महिमा गौरवको त्यागलाई, प्रेमको ठुलो रहस्यलाई, महिमा गौरवको त्यागलाई, सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वमा तपाईँलाई, सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वमा तपाईँलाई। महान प्रभु अति उच्चमा, दूतगणले गर्छ महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छ तपाईँलाई। महिमा आदर र धन्यवाद सर्वदा गर्दछु दण्डवत। महिमा आदर र धन्यवाद सर्वदा गर्दछु दण्डवत। तपाईँको गम्भीर प्रेमको सागरमा डुबे प्रभु म, तपाईँको गम्भीर प्रेमको सागरमा डुबे प्रभु म। महान प्रभु अति उच्चमा, दूतगणले गर्छ महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छ तपाईँलाई। ए सबै जातिका मानिसो, हालेलुया, ए सबैजना उहाँको तारिफ गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ। किनभने हामीप्रति उहाँको करुणा उहाँको सत्यताको घोषणा गरौँ, जो चाहिँ अहिलेदेखि आदिदेखि अहिलेसम्म छ। उहाँको सत्यताको घोषणा गरौँ। जसै हामीले यो गीत गाइरहेको छौँ, भजन सङ्ग्रह 117बाट हामीले गाइरहेको थियौँ। दाउदले यो कुरा भन्दछ, रहिरहेको सत्यता चाहिँ, उहाँको सत्यता चाहिँ युग युगसम्म रहन्छ। आउनुहोस्, हामी उहाँको बढी बढाइ गरौँ, उहाँको नाउँको घोषणा गरौँ। रिबा बासा काटारा बसे, रिबा बासा काटारा बासा मा काटारा बसे, रिबा बासा काटारा बसे, रिबा बासा काटारा बासा मा काटा, रिबा बासा काटारा बासा मा कोटोरो बासा मा काटा, रिबा बासा काटारा बासा मा काटारा बासा, रिबा बासा किरा बासे।
विजय तपाई सबका परमेश्वर। गाउँछौ हालेलुया, थुमा सिंहासनमा आराधना भक्ति चढाउँछौ, चढाउँछौ महिमा। हालेलुया, महिमा राजालाई, विजय भन्दा विजय तपाई सबका परमेश्वर। विजय भन्दा विजय तपाई सबका परमेश्वर। आउनुहोस्, हामी उहाँको विजयलाई एकछिन घोषणा गरौँ। अन्य भाषाहरू बोलेको उहाँको विजयको हामी घोषणा गरौँ। रिबा बासा काटा राबासा माकाटा, रिबा बासा काटा राबासा, रिबा बासा काटा राबासा माकाटा, रिबा बासा काटा राबासा माकाटा। प्रभु, विजय चाहिँ तपाईँबाट आउँछ प्रभु। हामी केही कुरा गर्न सक्दैनौँ प्रभु। विजय दिने चाहिँ येशू ख्रीष्ट तपाईँ हुनुहुन्छ। रिबा बासा काटा राबासा माकाटा, राबासा काटा राबासा माकाटा, रोबासा काटा राबासा माकाटा राबासा, राबासा काटा राबासा माकाटा, ओ रिबाबासा काटा। प्रभु, घोर अन्धकारले प्रभु, निष्पष्ट अँध्यारोले यो संसारलाई ढाक्दा पनि प्रभु, तर तपाईँको ज्योति चाहिँ हामी माथि उदाएको छ येशू ख्रीष्ट। तपाईँले हामीलाई विजय दिइसक्नु भएको छ प्रभु। रिबाबा साकाटा राबासा माकाटा, ओ रिबाबा साकाटा राबाबा सिंह मामा मामा मामा, रिबाबा साकाटा राबासा मा कोटोलो बासा माकाटा, येशूलाई रिबाबा साकाटा, ओ रिबाबा सा माकाटा राबासा माकाटा, रिबाबा सोपा काटा राबासा माकाटा राबासा, रिबाबा सोमा टिराबासा, रिबाबा साकाटा राबासा, रिबाबा सारा। शैतानको शिर कुचाई तपाईँको जय भएको छ। शैतानको शिर कुचाई तपाईँको जय भएको छ। मेरो सारा बलले यो घोषणा गर्नेछु, मेरो सारा बलले यो घोषणा गर्दछु, मेरो उद्धारक जीवित हुनुहुन्छ, मेरो उद्धारक जीवित हुनुहुन्छ। शैतानको शिर कुचाई तपाईँको जय भएको छ। शैतानको शिर कुचाई तपाईँको जय भएको छ। मेरो सारा बलले यो घोषणा गर्नेछु, मेरो सारा बलले यो घोषणा गर्नेछु, मेरो उद्धारक जीवित हुनुहुन्छ, मेरो उद्धारक जीवित हुनुहुन्छ। यस प्रभु, तपाईँले हामीलाई सबै कुरोमाथि विजय दिइसक्नु भएको छ प्रभु। तपाईँले शैतानको शिरलाई कुल्चिसक्नु भएको छ। तपाईँको रगतले हामीलाई विजय दिइसकेको छ प्रभु। हामी तपाईँको विजयलाई घोषणा गर्छौँ प्रभु। हामीलाई जतिजनाले हेर्नु हुँदैछ प्रभु, उनीहरूको जीवनमा पनि प्रभु, हामी तपाईँको विजयलाई यहाँबाट हामी घोषणा गर्दछौँ प्रभु। तपाईँले हरेक कुरामाथि विजय दिइसक्नु भएको छ प्रभु। भिक्ट्री, भिक्ट्री, भिक्ट्री। हामी तपाईँको विजयलाई हामी घोषणा गर्दछौँ। सारा संसारमाथि तपाईँले हामीलाई विजय दिइसक्नु भएको छ प्रभु। सारा संसार चाहिँ प्रभु तपाईँले हाम्रो अधिकारमा दिइसक्नु भएको छ। तपाईँले सृष्टि गरेको दिनदेखि प्रभु तपाईँले हामीलाई दिइसक्नु भएको छ प्रभु। धन्यवाद प्रभु, तपाईँलाई उचाल्दछौँ। तपाईँ अग्लो हुनुहोस्, अग्लो हुनुहोस्, अग्लो हुनुहोस्। तपाईँ जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउने तपाईँ नै हुनुहुन्छ। संसारको न्यायकर्ता फेरि आउने राजा आउँदै हुनुहुन्छ। धन्यवाद प्रभु, सबै कुरोको निम्ति सारा आदर महिमा प्रभु गौरव हामी तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा।
Amen. Thank you, Lord. Hallelujah. पवित्र आत्मा तपाईँलाई महिमा भएको होस्। Oh, Lord, hallelujah. सबैलाई जय मसीह। फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। आज 11औं दिन यो लाइभ प्रसारण भएको भइसकेको छ। 11 मलाई आज प्रार्थना गर्दै गर्ने प्रभुले के भन्नुभयो भने तपाईँ जतिजनाले हेर्दै हुनुहुन्छ तपाईँलाई एउटा उत्साह दिन चाहन्छु अनि तपाईँलाई एउटा होमवर्क तपाईँले अहिले यो प्रसारण सकिसकेपछि नि तपाईँले हिब्रू 11 अध्यायलाई पल्टाउनुहोस् अनि हिब्रू 11 अध्यायलाई पुरो अध्यायलाई पढ्नुहोस्। त्यहाँनिर विश्वासको विषयमा लेखेको छ। अनि जब त्यो कुरा तपाईँले पढ्नुहुन्छ, म यो कुराको विश्वास गर्छु कि तपाईँको विश्वास तपाईँको जीवनमा बढ्न थाल्छ। अनि किनभने जबसम्म तपाईँले त्यो कुरालाई नि तपाईँले हेर्नुहुन्न, बुझ्नुहुन्न, यो बोलिएको कतिवटा म्यासेजहरू मान्छेलाई बुझ्न साह्रो पर्छ। किनभने विश्वासले सबै कुरालाई लिन सक्छ। यदि विश्वासै गर्नु भएन भनेदेखिलाई नि कस्तो हुन्छ भनेदेखिलाई पुत्र येशू ख्रीष्ट यस पृथ्वीमा आएर मर्नुभयो, उहाँ फेरि पनि दोस्रोचोटि आउँदै हुनुहुन्छ भनेर विश्वासै गर्नु भएन भने त्यसको केही मिनिङ नै रहेन। तर हामी विश्वास गर्छौँ उहाँ आउनुभयो, हाम्रो पापको लागि मर्नुभयो, तेस्रो दिनमा उहाँ बौराइ उठ्नुभएको जीवित येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ बादलमा मण्डलीलाई लिनको निम्ति दोस्रोचोटि बादलमा फेरि पनि उहाँ आउँदै हुनुहुन्छ। दुलही हामी यो कुरा भन्छौँ, आउनुहोस्, हामी स्वागत गर्छौँ। सो आज फेरि पनि म जुन टपिकमा छु, जो गहन टपिक छ, अनि मैले अस्तिदेखि नै चर्चा गरिरहेको छु स्वर्गदूतहरूको विषयमा, एन्जल्सहरूको विषयमा म चर्चा गरिराखेको छु। अनि अस्ति मैले तपाईँसँग प्रचार गरेँ, हिजो पनि प्रचार गरेँ। अनि जुन चाहिँ स्वर्गदूतहरूको विषयमा चाहिँ के थियो भनेदेखिलाई नि, जुन स्वर्गदूतहरू चाहिँ हामीलाई सहायताका निम्ति हुन्, अनि जुन चाहिँ स्वर्गदूतहरू चाहिँ परमेश्वरलाई महिमाका निम्ति हुन्, स्वर्गीयले बनाएको स्वर्गदूतहरू जुन चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भयो, अनि थुमाको सिंहासनको वरिपरिको स्वर्गदूतको म कुरा गर्दैछु। त्यहाँदेखि हिजो मैले चर्चा गरेँ कि फलन एन्जल्सहरू, फ्याँकिएका स्वर्गदूतहरू एक तिहाई जो चाहिँ लुसिफर अनि लुसिफरको पुरा सेनाहरू फ्याँकिए, अनि जो चाहिँ भूतात्मा, प्रेतात्मा, दुष्ट आत्मा भनिकन यस पृथ्वीमा चिनिन्छ। र आज मैले चर्चा गर्न लागेको कुरा चाहिँ के हो भनेदेखिलाई कसरी भूतात्मालाई चिनिने त? हामीले स्वर्गदूतको चर्चा पुरा गऱ्यौँ, जुन स्वर्गदूतहरू गिदियोनले चिनेन है, कतिवटा अब्राहमले चिने, लुतले चिने, उनीहरू आशिषित भए। हामीले यो कुराको चर्चा गरिसकेका छौँ। तपाईँ जतिजना मसित जोडिनु भएको छ त्यो तपाईँले त्यो कुरालाई बुझ्नुहुन्छ। तर कतिजना जोडिनु भएको छैन, तपाईँलाई अलिकति कन्फ्युज हुन्छ होला। तपाईँ पछाडिको हाम्रो एपिसोडहरूलाई तपाईँले हेर्दै आउनुपर्ने हुन्छ, अपलोड हुन्छ अलिकति पछाडि। सो तपाईँले हेर्दै हेर्दै त्यो कडीलाई जोडियो भने चाहिँ चेन चाहिँ ब्रेक भएन, जोड्यो भने तपाईँले पुरा स्टोरीलाई क्रिस्टल क्लियर तपाईँले बुझ्न सक्नुहुन्छ। तर बिचबाट हेर्नुभयो भने सायद तपाईँलाई धेरै चुनौतीहरू होला। सो त्यसले गर्दाखेरि तपाईँ जतिजना रेगुलर हुनुहुन्छ, तपाईँले बुझ्दै हुनुहुन्छ कुरा, परमेश्वरलाई महिमा होस् र पवित्र आत्माले तपाईँलाई बुझाउन्, पवित्र आत्माको शक्ति अनि पवित्र आत्माको सामर्थ्य तपाईँको जीवनमा आएको होस्। तपाईँ उभिने ठाउँहरूलाई म येशू ख्रीष्टको रगत लाउँदैछु, तपाईँ बसेको ठाउँलाई म येशू ख्रीष्टको रगत लाउँदैछु, तपाईँको सुन्ने कानलाई म येशू ख्रीष्टको रगत लाउँदैछु, तपाईँको विवेक अनि विचारलाई म येशू ख्रीष्टको रगत लाउँदैछु, तपाईँको हातलाई म येशू ख्रीष्टको रगत लाउँदैछु। अनि त्यो वातावरण नै स्वर्गदूतको पहरा रहेको होस् अनि कुनै खराबी डिस्टर्बेन्स तपाईँको जीवनमा नआएको होस्। मैले प्रार्थना गरिसकेको छु, आमेन। र तपाईँ स्थिर बस्नुहोस्। र कसरी हामी कहाँनिर चाहिँ कन्फ्युज हुन्छौँ त? किन चाहिँ हामीले नि ओरिजिनल स्वर्गदूतलाई जुन चाहिँ छ, एक्जिस्ट गर्छ, उहाँलाई हामीले किन पत्याएनौँ भन्दाखेरि नि हाम्रो एउटा कारण छ। अनि हामी जब बाइबलमा पढ्छौँ अनि प्राय मान्छेले जब यो भर्सलाई पढ्छ अनि त्यति बेला चाहिँ मान्छे कन्फ्युज हुन्छ। त्यो चाहिँ के हो भनेदेखिलाई नि दोस्रो कोरिन्थीको किताब त्यसको 11देखि म 15 पदसम्म पढ्दैछु। यहाँनिर यसो लेखेको छ, र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिमय स्वर्गदूतहरूको भेष धारण गर्छ। यसकारण यो कुनै अनौठो कुरा होइन कि यस दासहरूले पनि धार्मिकताको दासहरूको रूपमा आफ्नो भेष बदलन्छ र तिनीहरूको अन्त्य तिनीहरूको काम अनुसार हुन्छ। यहाँ के भनेको छ भनेदेखिलाई नि अचम्मको कुरा होइन, त्यो फलन एन्जलहरूले पनि अरू दूतहरूको नि नक्कल गर्न सक्छ या कपी गर्न सक्छ या ज्योतिमय भेषलाई धारण गर्न सक्छ या उनीहरूले झुक्काउन सक्छ, डिसिभ गर्न सक्छ भनिकन नि बाइबलले भन्छ। अनि जब हामीले यो कुरालाई खण्डलाई पढ्छौँ, दोस्रो कोरिन्थी 11को 14देखि 15सम्मको पदलाई जब हामी पढ्छौँ त्यति बेला हाम्रो माइन्डमा के आउँछ भनेदेखिलाई नि हरेक स्वर्गदूत आएको चाहिँ यही हो, डिसिभ गरेको मलाई। ज्योतिको भेषमा स्वर्गदूतहरू आउँछ भनेपछि त्यो त भूतात्मा पनि आउँछ नि, त्यो त प्रेतात्मा पनि आउँछ नि, त्यो त सन्त भएर भूत पनि आएर तर्साइरहेछ। हौ यो कुरालाई धेरैले विश्वास गर्छ, हौ यो कुरालाई तपाईँले विश्वास गर्नु पनि पर्छ। तर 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 भनेपछि सेन्टेन्स चेन्ज हुन्छ है। तर तपाईँको डिसर्नमेन्ट, तपाईँको आत्मा छुट्याउने वरदान तपाईँसँग हुन जरुरी छ। यहाँनिर हेऱ्यो भनेदेखिलाई नि भूतात्माले त्यो कुरा गर्न सक्छ, पक्का हो। भूतात्माले तपाईँलाई झुकाउन सक्छ, किनभने त्यो चाहिँ नि झुटको पिता हो भनिकन बाइबलले भन्छ। तपाईँलाई सक्कली कुराको जहिले पनि डुप्लिकेट छ। मैले अस्तिदेखि तपाईँलाई भन्दैछु, लिभाइस ओरिजिनल लिभाइस भने डुप्लिकेट लिभाइस छ, ओरिजिनल एडिडास भने डुप्लिकेट एडिडास छ। संसारमा जे ओरिजिनल छ त्यसको हरेक कुरा चाहिँ कपी छ, डुप्लिकेट छ।
अनि जुन कुरा चाहिँ सत्य कुरा छ भने असत्यताको कुरा छ। यीशु ख्रीष्ट हुनुहुन्छ भने भूतात्मा पनि छ। यथार्थ सत्य हो। हरेक कुराको नि त्यसको नि काउन्टर उयो कुरा छ। सो मलाई चाहिँ तपाईँले ध्यान दिएर सुन्नुपर्छ यो कुरालाई। जब ज्योतिमै भेष लिएर आउँछ त्यो स्वर्गदूतहरू, भूतात्मा, अहिले म तपाईँलाई भन्न चाहेको जो चाहिँ परमेश्वरले पठाउनु भएको दूत होइन, जो चाहिँ यीशु ख्रीष्टले पठाउनु भएको दूत होइन, सपोज भूतात्मा आए अरे तपाईँकोमा, तपाईँलाई लाग्यो अरे, मैले देख्दै गरेको चाहिँ नि ज्योति त ज्योति नै चम्किरहेको छ, मलाई डिसिभ गर्ने आत्माहरू, तपाईँ कसरी त्यसलाई चिन्नु त लो? कसरी चिन्नुहुन्छ? कसरी तपाईँले ओरिजिनल एन्जललाई चिन्नुपर्ने? कसरी तपाईँले शैतानले पठाएको प्रेत आत्मा या टेरिटोरियल स्पिरिट भनौँ या भूत आत्मा भनौँ या यहुदाले एकको छले भनेको डुलुवा आत्माहरू कसरी चिन्नुहुन्छ त? कसरी चिन्ने? नम्बर 1 कुरा ध्यान दिएर सुन्नुहोस्, त्यसको उपस्थितिमा फरक पर्छ। सायद मैले हिजो जानुभन्दा अगाडि तपाईँलाई भनिरहेको थिएँ, त्यसको प्रेजेन्समा फरक पर्छ। भूतात्माको उपस्थिति चाहिँ डर अनि आतङ्कले भरेको हुन्छ, एकदमै डर आउँछ। अनि त्यो डर चाहिँ नि भूतको डरले चाहिँ नि जहिले पनि एउटा कुरालाई भित्रबाट खान्छ। तपाईँ कतिजना मसित सहमत हुनुहुन्छ? अब मैले यो कुरालाई आन्सर भन्दै गर्दाखेरि मर्छु होला भन्ने हुन्छ, मर्छु होला भनेर त्यो डर चाहिँ मर्ने डर हुन्छ, मार्ने मर्छु होला भन्ने डर चाहिँ यदि तपाईँकोमा आउँदैछ भनेदेखिलाई चाहिँ नि त्यो चाहिँ नि परमेश्वरले पठाउनु भएको दूत होइन, भूतात्माको भूत हो। नम्बर 1 कुरा जीवनको डर लाग्छ। नम्बर 2 कुरा रिजेक्सन। तपाईँलाई नि म त अयोग्यको रहेछु, त्यो दूत आएपछि तपाईँलाई यति डरलाग्दो अयोग्यपनलाई तपाईँलाई देख्यो, तपाईँ डरलाग्दो पापी देख्यो, तपाईँ त नि प्रभुको रगतले क्षमाइदिन्छ भन्ने कुरालाई नै तपाईँलाई लाग्नु छोडिसक्यो। तपाईँलाई चाहिँ एकदमै तल स्पिरिट अफ रिजेक्सनले तपाईँलाई काम गर्दछ, म त हुँदिनँ होला, म त सक्दिनँ होला, मेरो जीवनमा त हुँदैन होला भन्ने कुरा तपाईँलाई यति बेसी लाग्दैछ भनेदेखिलाई नि हौ यो चाहिँ नि नर्ककुण्डको दूत हो, जसले तपाईँको जीवनमा ज्योतिको भेष ल्याइकन आइकन नि तपाईँलाई ढाँट्दैछ। दोस्रो कुरा रिजेक्सन। आज संसारमा सबैभन्दा मान्छे नि ग्रसित भएको आत्मा चाहिँ रिजेक्सन, स्पिरिट अफ रिजेक्सन हो, जसले चाहिँ मान्छेलाई के भइरहेको छ भने चाहिँ नि म हुँदिनँ होला, म सक्दिनँ होला। सुन्नुहोस् है, रिजेक्सन। अहिले म अर्कोमा आउँदैछु। तेस्रो कुरा हो, त्यसको उपस्थितिमा एउटा फ्रेग्रेन्स, परमेश्वरको उपस्थितिमा एउटा फ्रेग्रेन्स छ जो चाहिँ सुवासना छ उहाँको उपस्थितिमा। सुन्नुहोस् है, अब दुई यसलाई बुझ्नलाई एउटा कुरा भन्छु। स्विपर यदि सोयल ट्याङ्की सफा गरेर आयो अरे, सोयल पाइप सफा गरेर आयो भने नि त्यो मान्छेको हातमा या मान्छेको शरीरमा के को गन्ध हुन्छ होला? हजुर, दामी मिठो पर्फ्युमको होइन। ऊ जुन ठाउँमा बस्छ, ऊ जुन काम गर्छ, उसको काम र त्यो ठाउँको नि गन्ध नि उसको शरीरमा हुन्छ। आज राम्रो सुन्नुहोस्, यदि गोस्खानमा मासु काट्ने मान्छे हो भने चाहिँ नि गुलाबको सुगन्ध आउँदैन उसको शरीरमा, मासुको नै गन्ध आउँछ। मैले बोलेको बुझ्दै हुनुहुन्छ? गोस्खानमा जानुभयो भने चाहिँ नि तपाईँले पर्फ्युमको गन्ध सुन्नुहुन्न, मिठो बास्ना आउँदैन त्यहाँनिर, त्यहाँ दुर्गन्ध आउँछ, कुहिएको मासुको दुर्गन्ध, झिँगाएर आउँदै गरेको। किनभने नि जे ठाउँ हो, जे काम गर्छ त्यसैको गन्ध चाहिँ नि आफ्नो शरीरमा हुन्छ। सुन्नुहोस् है, शैतान परमेश्वरको उपस्थितिदेखि टाढो छ, त्यसको वासस्थान नर्ककुण्ड हो, त्यो खराब कुराहरूमा बस्दछ। अनि ती आत्मा चाहिँ खराब अनि घृणित आत्माहरू हुन्। अनि जब उनीहरू आउँछ नि, उनीहरूको उपस्थिति चाहिँ कस्तो हुन्छ भन्दा तपाईँलाई मिठो सुवास हुँदैन, फ्रेग्रेन्स आउँदैन, स्यारोनको गुलाबको जस्तो फ्रेग्रेन्स आउँदैन, तर त्यो दुर्गन्ध चाहिँ नि मृत्युको दुर्गन्ध हुन्छ। त्यसमा त्यसको त्यो दुर्गन्ध चाहिँ नि मर्छु होला भन्ने दुर्गन्ध हुन्छ। त्यो दुर्गन्ध चाहिँ नि कति बेला तपाईँले नि नाकले तपाईँले इभन तपाईँले थाहा पाउनुहुन्छ। त्यो गन्ध चाहिँ कस्तो हुन्छ भने नि मरेको मान्छेको सिनोको गन्ध थाहा पाउनुहुन्छ, कुहिएको सिनोको गन्ध आउँछ। ज्योतिकै स्वर्गदूत तपाईँले देख्नुभयो, ज्योतिकै भेषमा छ, तर उसको उपस्थिति आउँदाखेरि यदि तपाईँले त्यो दुर्गन्धलाई थाहा पाउनुभयो भने चाहिँ नि त्यसो भूतात्मा सजिलो छ। मेरो लाइफमा नि मैले थुप्रो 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 त्यस्तो एन्काउन्टर मेरो लाइफमा भएको छ। प्रभुलाई महिमा होस्, प्रभुले अनुभव गर्नुभयो मेरो जीवनमा। मैले थुप्रो मान्छेसँग बात मार्दाखेरि नि म भूतात्मा लागेको मान्छेलाई सजिलो चिन्छु, किन भन्दैला नि भूतात्मा लागेको डिमोन पोजेस भएको मान्छेको चाहिँ नि शरीरमा एक प्रकारको गन्ध, दुर्गन्ध हुन्छ। अनि त्यो मान्छेले मजाले बोलोस्, मजाले हाँसोस्, जति नै पर्फ्युम संसारको लगाएको होस्, जति नै ब्रान्डेड लुगा नै किन लगाएको होस्, जति नै दामी नै किन नहोस्, तर जसै उसको प्रेजेन्स नि हामी थाहा पाउँछौँ नि, त्यति बेला नि पवित्र आत्माले के भन्छ भनेदेखिलाई नि दुर्गन्धले नि थाहा पाउन थालिहाल्छ, त्यो रुममा दुर्गन्ध आउन थाल्छ। अनि त्यो दुर्गन्ध चाहिँ के हो? शैतानिक दुर्गन्ध हो। त्यति बेला थाहा चिन्नु सकिहाल्छ, सजिलो चिन्नु सक्छ। सो त्यसले गर्दाखेरि आज म तपाईँलाई के कुरा भन्न चाहन्छु भनेदेखिलाई नि, तपाईँले आज जुन कुरा सुन्दै हुनुहुन्छ ध्यान दिएर सुन्नुहोस्। यदि तपाईँ त्यस्तो ठाउँमा जाँदै हुनुहुन्छ, यदि त्यस्तो दुर्गन्ध भएको मान्छे तपाईँले थाहा पाउँदै हुनुहुन्छ, यदि आराधना गर्दै गएर त्यस्तो दुर्गन्ध आउन थाल्यो भने तपाईँले सजिलो बुझ्न सक्नुहुन्छ भूतात्माको उपस्थिति रहेछ। या कसैको घरमा जाँदै गर्दाखेरि त्यस्तो दुर्गन्ध तपाईँले महसुस गर्नुभयो भने के हुन्छ, भूतात्माको उपस्थिति रहेछ भन्ने कुरा तपाईँले सजिलो प्रकारले बुझ्न सक्नुहुन्छ। सो आज म तपाईँलाई के इन्करेज गर्छु भनेदेखिलाई नि, तपाईँले त्यसरी चिन्नुपर्ने हुन्छ। मैले तीनवटा क्लु सजिलो कुरा दिएँ, जो चाहिँ तपाईँले दिनरात यो कुरालाई तपाईँले सुनिकन नि सजिलै प्रकारले नि यो कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। सो तपाईँले आत्मा छुट्याउने वरदान मैले तपाईँलाई सिकाइदिएँ, सजिलो छ, त्यसरी हामी चिन्न सक्छौँ। त्यो ज्योति नै किन नहोस्, भयङ्करै भएर किन नहोस्, त्यो सन्तान भएर किन नहोस्, तर उपस्थितिमा त्यसले ल्याउने खबर चाहिँ कस्तो हुन्छ भन्नुहोस् न। भूतात्मा बोल्दाखेरि चाहिँ जहिले पनि के हुन्छ, सुन्नुहोस्। अब भूतात्माबाट आउने खबर कस्तो हुन्छ त? त्यसले मर्छ भन्छ, त्यसले नाश हुन्छ भन्छ, आयु छोटो छ भन्छ, है, अब घर भत्किनेवाला रहेछ, एक्सिडेन्ट हुनेवाला रहेछ, अब यस्तो हुने रहेछ। सो भूतात्माले चाहिँ के भन्छ, हो अगमवक्ताले पनि भन्छ, फेरि तपाईँलाई याद गर्नुहोस् है, अगमवक्ताले पनि भन्छ अबको दिनमा न्याय हुन्छ, त्यो हुन्छ। तर त्यो न्यायले चाहिँ नि मान्छेलाई नि बचाउँछ, अगाडि नै प्रिपेयर गर्छ कि प्रभुको रगतमा म त्यो न्यायदेखि बाँच्न सक्छु, फर्केर आइज। अगमवक्ताले चाहिँ के भन्छ, त्यो कुरा देखाए पनि फर्केर आइज भन्छ। प्रभुले गाली गरे तापनि फर्किने बाटोलाई देखाउनुहुन्छ। मैले भनेको कुरा बुझ्नुभयो? तपाईँले बुझ्दै हुनुहुन्छ होला, तपाईँ ध्यान दिएर सुन्नुपर्छ। सो त्यसले गर्दाखेरि भूतात्माले चाहिँ जहिले पनि के गर्छ, तपाईँलाई कन्डेम गरिदिन्छ, हुँदैनस् तँ, सक्दैनस् तँ, अब काम गर्न लाग्दैन त, अब त चाहिँ नाश हुँदैछस्। जब त्यो जुन कन्डेमनेसनको स्पिरिटले काम गर्छ, हौ त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ भूतात्मा हो। सो तपाईँले त्यति बेला त्यो खबर ल्याउनेले त्यसो भन्दैछ भनेदेखिलाई नि तपाईँले बुझ्नुपर्छ त्यो चाहिँ के हो, ज्योतिको स्वरूपमा चाहिँ को आउँदै रहेछ, भूतात्मा बोल्दैछ भने त्यसलाई चाहिँ तपाईँले इन्कार गर्नुहोस्। त्यो कुरादेखि तपाईँ डराउनु पर्दैन, त्यो कुरादेखि अलग रहनुहोस्। अब सुन्नुहोस् एउटा कुरा, मैले संसारमा इन्ट्रेस्टिङ मान्छेलाई कस्तोलाई देखेको छु भनेदेखि म सेवक हो, दिनरात मान्छेलाई भेट्छु, दिनरात सुन्छु, दिनरात फोन आउँछ है। अहिले यो सकेर पनि मलाई थाहा छ थुप्रोको फोन आउँछ, मलाई मजा लाग्छ, म सेवक हो, म उत्तर दिन्छु। तर कोही कोही बेला नि मान्छेको एउटा सिल्ली क्वेसन हुन्छ जो चाहिँ मलाई हाँस उठ्छ, छक्कै पनि लाग्छ। सुन्नुहोस् है, तपाईँलाई परमेश्वरको हजारवटा म तँलाई चलाउँछु, म तँलाई जीवन दिन्छु, म तेरो जीवनलाई वृद्धि लिएर आउँछु, तमा चाहिँ मेरो दान अनि वरदानले भरिदिन्छु, त चाहिँ मेरो सामर्थमा खडा हुन्छस् भने अगमबानी यदि बोल्यो भने, स्वर्गीयले ल्याएको खबर तपाईँलाई भन्यो भने नि हाम्रो मान्छेलाई त्यसले त्यति फरक पर्दैन, त्यति फरकै पर्दैन। त्यो असल अगमबानी आओस् या असल परमेश्वरको वचन आओस् या असल खबर आओस् तपाईँको जीवनमा, त्यसले उति फरक पर्दैन। तर जुन दिन चाहिँ नि अब त मर्छस् भनेर मात्रै एक शब्द भनिदियोस्, सकिगयो। म त मर्छ अरे भन्दैछौ, मलाई त यस्तो पो भने त हौ। सुन्नुहोस्, म आज तपाईँलाई सिकाउँछु कसको खबरलाई तपाईँ पत्याउने, नर्ककुण्डको या स्वर्गको। सो तपाईँले चोइस गर्नुपर्छ यो चाहिँ। आजसम्म चर्च हामी चाहिँ कस्तो भन्दा नि मर्छ अरे भन्ने अगमबानी त बहुत पक्रे फेरि हजुर, त्यहाँदेखि के भने अरे म त मर्छ अरे, यस्तो म भन्छ अरे, हाम्रो घर त भत्किन्छ अरे। प्रभुले घर भत्काउनुहुन्न, प्रभुले घर बनाउनुहुन्छ। उहाँले चाहिँ भत्केको घरलाई बनाउनुहुन्छ, उहाँले भत्केको जीवनलाई बनाउनुहुन्छ, अनि उहाँले चाहिँ फर्काएर ल्याउनुहुन्छ उहाँको राज्यमा। उहाँले कुट्नुहुन्छ, उहाँले पिट्नुहुन्छ, उहाँले काँटछाँट गर्नुहुन्छ, उहाँले फेरि पनि पूर्ण जीवित पार्नुहुन्छ। पूर्ण जीवित पार्छ तपाईँलाई, तपाईँको पुरानो कुरा डल्लै भत्काइदिन्छ। यसकारण त यर्मियालाई बोलाउँदै गर्दा उहाँले के भन्नुहुन्छ, तैँले भत्काउँछस्, भत्तभुङ्ग पार्छस्, नाश गर्छस् अनि तैँले स्थापित गर्छस्। सबै अन्धकारको कुरालाई भत्काइदिनुहुन्छ हाम्रो जीवनमा प्रभु बोल्दाखेरि। त्यहाँदेखि फेरि पनि उहाँले बनाउनुहुन्छ, उहाँसँग जोडिने मन्दिर, जीवित मन्दिरलाई उहाँले बनाउनुहुन्छ, उहाँसँग जोडिन दिनुहुन्छ। हौ यो कुरा चाहिँ स्वर्गले बोलेको कुराहरू हो। तर दुष्टले चाहिँ के गर्छ, तपाईँलाई इन्कार गर्छ, तपाईँलाई फ्याँकिदिन्छ। अनि हामीले चाहिँ के सम्झिन्छौँ भने नि त्यो फ्याँकिएको बोलेको नेगेटिभ कुराहरू, नेगेटिभ सन्देशहरू चाहिँ नि हाम्रो लागि भयङ्कर भयो। अब जस्तै एउटा उदाहरण दिन्छु तपाईँलाई बुझ्नुको लागि। तपाईँले सुन्नुभयो अरे सिल्भानसलाई प्रभुले भयङ्कर चलाउँदैछ अरे, सिल्भानसलाई प्रभुले भयङ्कर चलाउँदैछ भने सपोज तपाईँलाई त्यति फरक पर्दैन। तर जुन दिन नि तपाईँले खबर सुन्नुहुन्छ सिल्भानसले दुईटा बिहा गरे अरे, त्यो मुनु भन्ने केटीलाई त छोड्यो अरे हौ भनेको मात्रै अफवाह फैलाओस्, तपाईँहरूमध्ये कतिजनाले नि मजाले पत्याउँछ, होला हौ मान्छे त हो है। तपाईँको नि आफ्नो विचारहरू जोड्न थाल्छ त्यहाँदेखि। झुटलाई नि मान्छेले सजिलो प्रकारले लिन सक्छ। यो माइन्ड नि हामीलाई झुटलाई लिने हामीले बनायौँ, तर यो माइन्डलाई अब ट्रेन गर्नुपर्छ। जसरी झुटलाई हामी सजिलो विश्वास गर्दैछौँ भनेदेखिलाई नि अब समय आएको छ सत्यलाई विश्वास गर्नुपर्छ, अनि सत्यले मात्रै स्वतन्त्र दिन्छ मेरो प्रियहरू। अब सत्यतर्फ हामी फर्केर आउनुपर्छ। अब सत्यतातर्फ हामी फर्केनौँ भनेदेखिलाई नि झुटको राज्यले चाहिँ जित्दैछ, झुटले अनि डरले जित्दैछ। आजसम्म संसारभरि नि टेलिभिजन च्यानलहरू जति पनि हामी हेऱ्यौँ भने नि के चाहिँ फैलाउँदैछ हेर्नुहोस् त, मर्दैछ मर्दैछ मर्दैछ, फल्नाले यस्तो भयो, फल्नाले उसो गर्यो, फल्नाले यसो गर्यो, फल्ना रड्डी भयो, फल्नाको तयारी ठिक थिएन, फल्नाको यस्तो थियो, फल्नाको यस्तो थियो, फल्नाको यस्तो थियो, ढिस्काको यस्तो थियो। संसारभरिको प्रसारणले नि अहिले एउटै खबर दिँदैछ। त्यो खबर चाहिँ के हो? मर्दैछ, ठिक छैन, नराम्रो छ, फल्ना मिनिस्टरले जानेन, फल्ना प्रेसिडेन्टले गर्नु जानेन, फल्ना देश ठिक थिएन, फल्ना देशमा भक्कु मर्छ, ढिस्का देशमा यस्तो हुन्छ, बाहेक के पनि भन्नु जानेन। त्यो खबर चाहिँ नि संसारले पुरै बोल्दैछ। अनि हामीले नि संसारको खबर एउटा टेलिभिजनलाई माध्यम बनाइकन नि जुन चाहिँ ठाउँबाट शत्रु बोलिराखेको छ, सुन्नुहोस् है, मैले यो न्युज च्यानल भूत भनेको होइन, फेरि उल्टा नबुझ्नुहोस्, तर जसलाई त्यो कन्सेप्ट दिइरहेको छ, जसलाई त्यो आतङ्क फैलाउने ठिका दिइरहेको छ, त्यो चाहिँ माथिको शक्ति हो, प्रधानताको शक्तिको नि अख्तियार मुनि आइकन उनीहरूले त्यो कुरालाई बोलिरहेको छ। तपाईँलाई थाहा छ? आज चर्चले डिसिसन गर्ने टाइम आएको छ। अब हाम्रो कुरा चाहिँ के हो? हामी त्यो आतङ्कमा लुक्ने होइन, तर हामी त्यो आतङ्कदेखि बाहिर निक्लिनुपर्छ, जसको नाउँ नै सेनाहरूको परमप्रभु परमेश्वर हुनुहुन्छ, लडाइँ गर्ने परमेश्वर। उहाँ आतङ्कले डराउने हुनुहुन्न, उहाँ कुनै पनि बन्धनले उहाँ रोकिने हुनुहुन्न, उहाँ शक्तिशाली परमप्रभु परमेश्वर हुनुहुन्छ जो चाहिँ हाम्रो साथमा हुनुहुन्छ। सो हामीले चाहिँ जीवनको कुरालाई सुन्नुपर्छ, हामीले चाहिँ स्वर्गले ल्याउँदै गएको कुरालाई सुन्नुपर्ने यति बेला। हामी कसले के भन्यो अरे, कुन चाहिँ नेसनमा के भयो, कुन चाहिँ नेसनमा के हुन्छ, वास्ता नगर्नुहोस्। वास्तै गर्नुहुन्छ भनेदेखिलाई नि अब तपाईँले प्रकाशित वाक्यलाई नि 1 देखि 22 अध्यायसम्म चाहिँ पढ्ने समय आएको छ। त्यो भित्र चाहिँ तपाईँको अब के के न्युज आउँछ नि, त्यो न्युज अहिले भन्नु सक्छु म। अब सबैभन्दा डरलाग्दो यो संसारमा के हुन्छ भन्नुहोस् त? अब अहिले तपाईँले न्युज आएको छैन, बिबिसी पनि आएको छैन, सिएनएनमा पनि आएको छैन, अल जजिरा पनि आएको छैन, आज तकमा पनि आएको छैन, है, फक्स च्यानलमा पनि आएको छैन, कुनैमा पनि आएको छैन। अब आउँछ चाँडै। कुन चाहिँ न्युज आउँछ भन्नुहोस् त? अब संसारमा लडाइँ हुन्छ भन्ने न्युज आउँछ। फल्ना देशले ढिस्का देशलाई आक्रमण गर्यो भन्छ। मैले किन भन्नु सक्दैछु भन्नुहोस् त? प्रकाशित वाक्य 6 अध्याय पढ्दैछु नि त, प्रकाशित वाक्यमा त्यही कुरा लेखेको छ, यो संसारबाट अब आनन्द खोसिन्छ भनेको छ। यो संसार चाहिँ नि ठुलो, मैले तर्साएको होइन, तपाईँ तर्सिनु पर्दैन, तपाईँ प्रभुको उपस्थितिमा फर्केर जानुपर्छ। सुन्नुहोस्, तपाईँ प्रभुको उपस्थितिमा फर्किनुपर्छ। अहिले चाहिँ के छ, अब ती अगमबानीहरू पुरा भएर आउँछै आउँछ, आउँछै आउँछ। यो अगमबानी प्रकाशित वाक्य पक्का पुरा आउँछ, उहाँको बिन्दु टलेर जाँदैन, पक्का पुरा आउँछ। सुन्नुहोस् चर्च, तर के हो भनेदेखिलाई नि हामीले हरेक घटनालाई पढिसकेपछि चाहिँ नि त्यो घटनामा जिउने व्यक्ति चाहिँ वास्तवमा बनिनुपर्छ। यदि तपाईँ समुद्र मुनि नि डाइभ गर्नुभयो भने तपाईँलाई के खाँचो छ याद छ? तपाईँले भात बोकेर जानुहुन्छ हजुर, लन्च प्याक बनाएर लानुहुन्छ। म पेसिफिक ओसनमा चाहिँ नि मैले एकतालि स्कुबा डाइभ गरेको हजुर, के चाहिन्छ त्यति बेला भन्नुहोस् त? त्यति बेला नि त्यसको इक्विपमेन्ट्सहरू चाहिन्छ। यदि म समुद्र मुनि पस्नु हो भने नि जिन्स लगाएर मजाले टाइट उयो लगाएर है, उयो स्निकर लगाएर है, मजाले घडीसडी लगाएर नि म यही सर्ट पनि चुप्लुङ्ग पस्नु सक्दिनँ। मैले नि समुद्र मुनिको प्रेसरलाई नि मैले पहिलोचोटि थाहा पाएको, समुद्र मुनि प्रेसर भयङ्कर हुँदो रहेछ माथि भन्दाखेरि, त्यो खालको ड्रेस लगाउनु पर्दो रहेछ।
स्विम सुट है टाइट खालको हुँदो रहेछ, ट्याप्पा लगायो। त्यहाँदेखि के गर्यो, Oxygen tank important. Oxygen tank नै छैन भने नि त्यहाँदेखि अक्सिजन ट्याङ्कलाई चेक गर्नु पर्दो रहेछ, हावा पस्छ कि पस्दैन है, ट्याङ्कमा पुरा हावा छ कि छैन। म आधी घन्टा समुद्रमा डुब्ने, तर नि 15 मिनट मात्रै चाहिँ नि हावा अक्सिजन छ भने के हुन्छु, मर्छु नि म त। अन्त चेक गर्नु पऱ्यो सबै त्यो ग्याजेट्सहरूलाई। जब मैले सबै चेक गर्छु, त्यहाँ लगायो, त्यहाँ चाहिँ समुद्रमा पस्यो भने के हुन्छ, बाँच्छ। तर समुद्रमा त्यति बेला चाहिँ नि चिकन ड्रम स्टिक बोकेर पस्दाखेरि हुन्छ? हुँदैन। रङ प्रिपरेसन, तपाईँ मर्छ त्यहाँनिर। सो तपाईँ कस्तो समयभित्र पस्दै हुनुहुन्छ, तपाईँ कस्तो ठाउँभित्र पस्दै हुनुहुन्छ, त्यस्तै प्रकारको प्रिपरेसन नि हामीलाई परमेश्वरले समझ दिनुभएको छ। विन्टर लाग्दाखेरि नि समरको ड्रेसमा मान्छे कुद्दैन, कोही कोही पग्लाहरू मात्रै निक्लिन्छ बाहिर हाफ प्यान्टतिर। त्यो चाहिँ नि केही फिजिकल डिसअर्डरहरू आएकोहरू हो। तर 90%, 99% के गर्दै हुन्छ, तातो लुगा लाउँछ। म हिउँ पर्ने ठाउँहरूमा गएको छु, त्यहाँनिर मैले नि सेन्डुमा टी सर्टमा मान्छे घुमेको कसैलाई पनि देखिनँ। दामी दामी ओरिजिनल नर्थ फेसको ज्याकेटहरू लगाएको। किन भन्नुहोस् त, त्यो वेदरलाई नि, वेदर प्रुफको लागि नि, वेदरदेखि बाँच्नको निम्ति नि उनीहरूको राम्रो तयारी थिए। सो हामी जस्तो समय आउँछ त्यस्तै प्रकारको नि हामी संसारमा जान्दछौँ। वेदर चेन्ज भयो भने कस्तो लुगा लाउनुपर्छ भनिकन, समरमा कस्तो लुगा लाउनुपर्छ, विन्टरमा कस्तो लुगा लाउनुपर्छ है, सबै कुरा हामीलाई थाहा छ। त्यो ऋतु परिवर्तन हुँदै गर्दा हामी कस्तो हुनुपर्छ हामीलाई थाहा छ भनेदेखिलाई नि बाइबल पढ्दाखेरि त्यो समय आउँदै गर्दाखेरि हामी आफ्नो आत्मिक जीवन कस्तो प्रकारको तयारी हुनुपर्छ भन्ने कुरा थाहा हुन जरुरी छ। अनि त्यही जरुरी छ र म आज यसो उभिकन प्रचार गर्दैछु मेरो प्रियहरू। अब समय आउँदैछ, अब त्यो समय चाहिँ आतङ्कको समय आउँदैछ, त्यो समय चाहिँ डरको समय आउँदैछ, त्यो समय चाहिँ त्रासदीको समय आउँदैछ, त्यो समय चाहिँ खतरा समय आउँदैछ। बाइबल भन्छ डर लाग्दो समय आउँदैछ भनिकन बाइबलले भन्छ। तर त्यो समय आउनुभन्दा अगाडि तपाईँले मलाई त्यो समयमा बाँच्ने कुरा नि मान्छेले जुटाउन सक्दैन मेरो प्रियहरू। त्यो समय चाहिँ आत्माले हामीलाई दिनुहुन्छ। हामी चाहिँ स्वर्गसँग जोडिनु जरुरी छ। यो समयमा बाँच्ने नि संसारमा ग्याजेट्सहरू छैन। सिम्पल एउटा भन्दैछु, कोरोना भाइरस आयो, अहिलेसम्म दबाई बनिसक्यो, दबाई बनिन आँटेको छ, दबाई बनिन आँटेको छ। अब खुसीको कुरा आउँदैछ, कोनी कसले बनाउन आँटे, कोनी कसले बनाउन आँटे, कोनी कसले बनाउन आँटे, कोनी कसले बनाउँदैछ अरे। तर आएको छैन बजारमा अहिलेसम्म। अन्त कतिजना मरिसक्यो, बनाउँदैछ हरे हरेमै छ अहिलेसम्म है। सुन्नुहोस्, किन भनेदेखिलाई नि यो भाइरस आउँदाखेरि नि पहिला तयारी थिएन, यसको खबर थिएन नि त संसारलाई। तर बाइबलले चाहिँ स्पष्ट रूपमा भनेको छ, अबको दिन कस्तो आउँदैछ, क्रिस्चियन चाहिँ तयारी हुन जरुरी छ। आमेन। आज संसारको मेरो प्रियहरू, तपाईँ तयारी हुनुहोस्, किन त्यो लडाइँको दिन आउँदैछ। तपाईँ डिसिभ हुनु हुँदैन। स्वर्गदूतहरू आइरहेछ, किनभने यो संसारमा नि अब नि भयङ्कर डरलाग्दो लडाइँ हुनेवाला छ। अनि एउटा चाहिँ फिजिकल लडाइँ तपाईँले देख्नुहुन्छ, पक्का हो, राष्ट्र राष्ट्रको विरुद्धमा, जाति जातिको विरुद्धमा लडाइँ हुन्छ। नम्बर 1 कुरा। नम्बर 2 कुरा, शैतान अनि परमेश्वरको छोराछोरीको बिचमा लडन्त हुन्छ। नर्ककुण्डको शक्ति र स्वर्गको शक्तिको बिचमा पनि लडाइँ हुन्छ। सो म आज चर्चा गर्दैछु संसारको लडाइँको होइन, तर स्वर्गीयको लडाइँको चर्चा म गर्न लागेको छु। यहाँनिर हेऱ्यो भनेदेखिलाई नि यो शत्रुले कहिले पनि मान्छेलाई सजिलै स्वर्गमा गएको चाहँदैन। अनि जहिले पनि प्रार्थना गर्दाखेरि प्रार्थनाको उत्तर आउँदैन, लडाइँ भइरहेको छ। तपाईँलाई थाहा छ त्यो शत्रुले नि तपाईँको प्रार्थना रोकिरहेको छ। तपाईँले त रिस उठ्नु पर्ने हो खासमा, चर्च त रिसाउनु पर्ने। यति बेला मैले रिसाउनु भनेको तपाईँले घुस्सी हिर्काउनु पर्ने, बाहिर गएर गाली गर्नु भनेको होइन। तर तपाईँ रिसाउनु पर्ने चाहिँ शैतानसँग हो कि तपाईँको प्रार्थना त्यसले रोकिरहेको छ, त्यसले तपाईँको उत्तरलाई रोकिरहेको छ, त्यसले चङ्गाइ आउँदै गरेको कुरालाई रोकिरहेको छ, त्यसले तपाईँको असल भविष्यलाई रोकिरहेको छ, त्यसले तपाईँको जीवनमा नि परमेश्वरको योजनाको कुरालाई रोकिराखेको छ। अब तपाईँले पत्याउनु हुन्न होला कतिजनाले, कहाँ रोक्यो, मैले देखेको छु त, मेरो अगाडि केही छैन त। म तपाईँलाई बाइबलबाट भन्न चाहन्छु, दानियलको किताब जब तपाईँले पढ्नुहुन्छ यहाँनिर नि दानियल 10 को नि, दानियल 10 अध्यायको म यहाँ 13 पदलाई पढ्दैछु। दानियल 10:13 यसरी लेखेको छ, जब दानियलले नि 9 अध्यायमा प्रार्थना गरे अनि 9 अध्यायमा स्वर्गदूत आएको छ, अनि त्यो 10 अध्यायसम्म त्यसको मजाले कन्टिन्युएसन छ। यहाँनिर पढ्यो भने के लेखेको छ भन्दा नि, तर फारसको राजकुमार दूतले 21 दिनसम्म मसँग युद्ध गर्यो र त्यसपछि मैले त्यसलाई रोकिराखेको देखेर मुख्य कुमारहरूमध्येका एकजना फारसको राज्यको कुमारको विरुद्धमा मलाई सहायता गर्न माइकल आए। यहाँ हेर्नुहोस् त, प्रिन्स अफ पर्सियाले नि यहाँ माथिको कुरा गर्दैछु, यो संसारको पर्सियाको कुरा गरेको होइन, माथि प्रधानताहरूको कुरा गर्दैछु। म हिजोदेखि नै मैले माथिको त्यो आकाशको कुरा गर्दैछु, माथि जो चाहिँ आँखाले नदेखिने इन्भिजिबल वर्ल्डको कुरा गर्दैछु। त्यो शैतानले चाहिँ के गर्दैछ, दानियलको आएको 21 दिन फास्टिङ प्रार्थना बसेको छ यो मान्छे, उत्तर आउँदैछ, गाब्रिएलले उत्तर लिएर आएको हो। अनि के गर्दैछ, यो प्रिन्स अफ पर्सियाले रोक्दैछ, उत्तरलाई रोक्यो। अनि त्यहाँ के भयो भन्नुहोस् त, कसले फाइट गर्यो? गाब्रिएलले पनि फाइट गर्दैछ। गाब्रिएल चाहिँ उत्तर लिएर जाने पृथ्वीमा, ऊ चाहिँ उत्तरलाई रोक्ने शैतानको काम चाहिँ। 21 दिन यो कुरा चल्यो। माइकल स्वर्गदूत आयो, आर्कएन्जल हो, शक्तिशाली स्वर्गदूत, लडाइँ गर्ने स्वर्गदूत हो माइकल स्वर्गदूत। ऊ आए अनि उसले लडाइँ गरिदिए। अनि के भयो, गाब्रिएल स्वतन्त्र भयो। अनि गाब्रिएल कहाँ आयो? दानियल कहाँ देखा पर्यो। आज नि कतिवटा कुरा तपाईँले नदेखेको सुन्नुहोस्, म सजिलो उत्तर दिन चाहन्छु यो कुरालाई। कतिवटा तपाईँले उत्तर नदेखेको कुरा चाहिँ नि तपाईँको योग्यता नभएर होइन, तपाईँलाई परमेश्वरले मन नपराएर होइन। कतिजनाको मनमा नि शैतानले त्यो हाल्यो, अब तेरो उत्तर आउँदैन किन, तँलाई त मन पराउँदैन परमेश्वरले, तँलाई त छुट्याए हेर त, सिल्वानसलाई आशिष दिए, तँलाई कहाँ दिन्छ सिल्वानस जस्तो आशिष, तँ त सिल्वानसको दास हुन्छस्। झुट, झुट। परमेश्वरले हरेक छोराछोरीहरूलाई नि उहाँको कदमा बढेको उहाँले चाहनुहुन्छ, उहाँको कदमा, उहाँको लेभलमा। आमेन, आमेन। सो त्यसले गर्दा कसैलाई पनि नि उहाँले तल कसैलाई माथि उहाँले राख्नुहुन्न। तर फरक चाहिँ यति नै छ, जसले खोज्छ त्यसले भेटाउँछ, खोज्नेले भेटाउँछ, नखोज्नेको लागि छैन। तर शैतानले त्यसको बदली खोज्नु भन्दाखेरि तपाईँलाई के गर्न लाउँछ याद छ? मत्ती 7:7 शैतानले नि पुरा हुन दिँदैन, तपाईँलाई त्यसको बदली चाहिँ मन दुखाउन लाउँछ। आएन 3 दिन फास्टपछि भएन, मेरो त बिहा नहुने रहेछ। तपाईँको उत्तर आइरहेछ नि माथि। तपाईँको उत्तर त कसै राजाले रोकेको होइन, कुनै पोलिटिसियनले रोकेको होइन, कुनै तपाईँको लभ वान्सले रोकेको होइन, तपाईँको शत्रु शैतानले रोकेको हो। आज तपाईँको शत्रुलाई चिन्नुहोस् न हौ। मैले तपाईँलाई शत्रु त मान्छे भनेको होइन नि त, म त्यो अनसिन ऱ्याममा हुने दुष्टको अन्धकारको शक्तिलाई बोल्दैछु। तिनीहरूले पो रोकेको त, त्यो पो शत्रु हो त। शत्रु नि ईश्वरको स्वरूपमा सृष्टि भएका मान्छे शत्रु होइन। छोराछोरीहरू, बाउ आमा नि तपाईँको शत्रु होइन, आमा बाउहरू तपाईँको नानी शत्रु होइन। आज हाम्रो मान्छे नि कुनै कसैको कसैको शत्रु होइन। शत्रु चाहिँ अन्धकार हो, भूतात्मा, प्रेतात्मा हो। शत्रु चाहिँ उनीहरू हो। उनीहरूले चाहिँ के गर्छन् भन्नुहोस् त, तपाईँको उत्तरलाई रोकिदिन्छ। जब तपाईँको उत्तर रोकिदियो नि तपाईँ के हुन्छ? पानी बिनाको माछा जस्तो भइजाने, फटाक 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 फटाक, के भयो, अब हुँदैन त हौ, 21 दिन फास्टिङ भयो, अब भएन त हौ, अब हुँदैन त हौ, अब हुँदैन त हौ। शैतानले के, अब हुँदैन, अब हुँदैन, अब त्यो सुसाइड गरिदे, सकियो। सुन्नुहोस् है, कतिजना मान्छेले नि आफ्नो जीवनलाई टुङ्गाए। किन भन्नुहोस् त? उनीहरूको विवेकमा शैतानले एउटा शब्द हाल्यो, तँ हुँदैनस्, तँ हुँदैनस्, तँ बाँचेर के फाइदा है, तँ त यो धरतीको बोझ त होस्, तर कसैले माया गर्दैन हेर त, तेरो परिस्थिति यस्तो छ हेर त। शैतानले जति पनि नकारात्मक कुरा बोले नि त्यसले नि मान्छे मऱ्यो। परमेश्वरको योजना होइन सुसाइड गर्नु, परमेश्वरले मान्छेलाई मार्नुहुन्न। म तपाईँलाई आज भनिदिउँ, जे कुरा कमाउँछ नि त्यो कुराले मान्छेलाई नाश पारिदिन्छ। जसको कसको कुरा सुन्ने, स्वर्गीयको यो नर्ककुण्डको, नर्ककुण्डको आवाज सुन्नेहरू मान्छेहरू मर्छन् यसरी। अनि त्यो शत्रुले चाहिँ के गरेको वास्तवमा तपाईँको प्रार्थनाको उत्तरलाई रोकिदिएको छ। त्यो शत्रुले चाहिँ तपाईँको जीवनमा नि अशान्ति लिएर आउँदैछ। त्यो शत्रुले चाहिँ तपाईँको परिवारलाई विभाजन लिएर आएको हो। त्यो शत्रुले चाहिँ तपाईँको अनेकता लिएर आएको हो। त्यो शत्रुले पो तपाईँको जीवनमा शान्तिलाई खोसेको हो। त्यो शत्रुले पो तपाईँको जीवनमा नि अगाडि बढ्नु नदिएको हो। त्यो शत्रुले पो तपाईँलाई प्रार्थना गर्नु नदिएको हो। त्यो शत्रुले पो तपाईँको प्रकाशलाई ब्लक गरिरहेको छ। त्यो शत्रुले पो तपाईँको जीवनमा नि उन्नति हुनु पर्थ्यो, उन्नति हुन दिएन। त्यो शत्रुलाई तपाईँले चिन्नु पर्यो नि त। आज तपाईँले तपाईँको शत्रुलाई चिन्नुपर्छ। आज लडाइँ चाहिँ नि हो त्यो शक्तिको विरुद्धमा नि तपाईँ खडा हुनुपर्छ। अनि तपाईँ आफै एक्लै लडाइँ लड्ने होइन, तपाईँलाई सहायता गर्ने माइकल स्वर्गदूतलाई नि स्वर्गबाट पठाइसकेको छ। यो अन्तिम दिनमा दुईटा राज्यको बिचमा लडाइँ हुन्छ, अन्धकारको राज्यको विरुद्धमा अनि परमेश्वरको शक्तिको विरुद्धमा। अनि जब लडाइँ हुन्छ नि, त्यति बेला त्यो लडाइँ चाहिँ नि स्वर्गदूतहरूसँग मिलिकनै तपाईँले म लड्नुपर्छ। आज तपाईँले मैले बोल्दैको तपाईँले छक्कै पर्नु, मैले कहाँनिर लेखेको छ कसरी भनिकन म तपाईँलाई बाइबलबाट बताउन चाहन्छु। प्रकाशित वाक्य 12 अध्याय, प्रकाशित वाक्य 12 अध्याय सबैजनाले पढ्यो भने सजिलो हुन्छ। म तपाईँलाई खोल्नु लाउँछु प्रकाशित वाक्य 12 अध्याय। म 7 पददेखि पढ्दैछु, तपाईँले ध्यान दिएर सुन्नुहोस्। आज जति समय लाग्ला लाग्ला, तर म तपाईँलाई यो कुरालाई बुझाएर छाड्छु। अनि स्वर्गमा लडाइँ भयो, सुन्नुहोस् है, स्वर्गमा लडाइँ भयो भन्छ, माथि स्वर्गमा होइन, त्यो प्रिन्सिपालिटिजको ठाउँमा लडाइँ भयो। तपाईँले नि, मैले अस्तिदेखि तपाईँलाई एउटा कुरा भन्दैछु, स्वर्गीय भन्दाखेरि तपाईँले यीशु बस्ने जहाँ थ्रोन रुम छ त्यो स्वर्गको कुरा होइन, त्यहाँदेखि तलको कुरा गर्दैछु म। हौ त्यहाँको स्वर्गको कुरा लेखेको यो बाइबलले। स्वर्गमा लडाइँ भयो, मिखाएल र तिनको दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे, अजिङ्गर र त्यसको दूतहरूले पनि युद्ध गरे, तर यिनीहरू हारे र यिनीहरूको निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसको दूतहरू साथसाथै फ्याँकिए। 10 पद, तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रो परमेश्वरको स्तुति, शक्ति र उहाँको ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रो परमेश्वरको सामने तिनीहरूलाई निरन्तर दोष लगाउँछन् त्यो तल फ्याँकिएको छ र तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्म आफ्नो ज्यानको माया राखेनन्। आमेन। यहाँनिर म एक दुईवटा खण्डलाई तपाईँलाई प्रकाशमा पार्न चाहन्छु। यहाँनिर के छ भनेदेखिलाई नि 7 पदमा भन्छ, माइकल अनि तिनीहरूको दूतहरू अजिङ्गरसँग या दियाबिलसँग या लुसिफरसँग फाइनल ब्याटल हुँदैछ। अब सुन्नुहोस्, किन चाहिँ मैले एन्जेलिक कुरा तपाईँसँग सेयर गर्दैछु। यदि तपाईँले मैले चर्च अवेर भएनौँ, हामी स्वर्गदूतहरूको विषयमा तपाईँले मलाई ज्ञानै छैन भनेदेखिलाई नि हामी झुकिन्छौँ। त्यो दिन लडाइँ कोसँग गर्ने, कोसँग मिलेर हामीलाई थाहा पनि हुँदैन, हाम्रो पक्षमा को छ को छैन थाहा हुँदैन। हिजो त्यसकारण मैले यो बुझाउनुको लागि मैले एउटा घटनाको चर्चा गरेँ, जो चाहिँ के थियो, हिजो मैले चर्चा गरेँ, जो चाहिँ मैले तपाईँलाई भन्छु। म त्यो खण्डलाई फेरि यहाँनिर म तपाईँलाई भन्नेवाला आएको छु है त। यहोशू 5 को 13 देखि 15 सम्मको घटनालाई हिजो मैले सेयर गरेँ। त्यो चाहिँ के सेयर गरेँ भनेदेखिलाई नि, वरियर एन्जललाई जब यहोशूले भेट्यो अनि यहोशूले के गरेको छ, तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ कि शत्रुको पक्षमा हुनुहुन्छ भनेर सोधेको छ। अनि वरियर एन्जलले के भन्दैछ, म सेनाहरूको परमप्रभुको फौजको म कप्तान हुँ। अनि जब उसले आफ्नो इन्ट्रोडक्सन दियो, के भन्यो, तेरो खुट्टाबाट जुत्ता फुकाल। यहोशूले फुकाल्यो, बस्यो। पर त्यहाँदेखि त्यो एन्जलसँग यहोशू जोडेको छ। त्यहाँदेखि पछाडि यहोशूको 6 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखिलाई मसँग समय छैन, म सरसर अगाडि बढ्न चाहन्छु। त्यहाँनिर 6 अध्यायमा के भएको छ भनेदेखिलाई नि, यरीहोको पर्खाल नि ढलेको छ। यरीहोको पर्खाल जब ढल्यो त्यति बेला नि मैले यो कुरा तपाईँलाई भन्छु, हिजो नै मैले भने फेरा मारेको छ, 7 दिन एक एकचोटि, 7 दिनमा 7 चोटि फेरा मार्यो, तुरै फुक्यो, जोडले करायो, लड्यो भनेको छ। सुन्नुहोस्, एउटा कुरा घटना भन्दैछु म, एउटा घटना भन्दैछु। अर्को घटना यहीसँग जोडिकन अर्को घटना न्यायकर्ता 6 अध्याय 7 अध्याय तपाईँले पढ्नुभयो भने त्यहाँनिर एउटा अर्को घटना छ। गिदियोनको सेनाहरूले 300 जनाले के गरेको छ, लुकाको त्यो टर्च र त्यो मसाल र हाँडी बोकेर गएको छ। अनि शत्रुको क्याम्पमा गइकन के गरेको छ, त्यो माटोको घैँटोलाई फुटाइकन मसाला बाहिर निकालेर राँकोलाई बाहिर निकालेर कराएको छ, गिदोनको निम्ति परमेश्वरको निम्ति तरवार सिर्फ कराएको छ। सुन्नुहोस् है, म बाइबलको घटनालाई भन्दैछु, तपाईँले राम्रो बाइबल पढ्ने मान्छे तपाईँले जोडिहाल्नुहुन्छ, बाइबल पढेको छ तपाईँले कुरा नबुझ्ला फेरि। सो त्यो वार दुई चाहिँ नि मान्छे नकाटिकन मान्छे नमारिकन जितेको छ, दुईवटा वार जितेको छ बाइबलमा शक्तिशाली रीतिले। कसरी मान्छेले त्यसो कुरा गर्दाखेरि वार जित्न सक्छ त? कसरी जब नि मान्छेले त्यो कुरा बोल्दाखेरि नि अलौकिक संसारबाट त्यो घटनाहरू घट्छ त? नेचुरल वर्ल्डमा त्यस्तो घटनाहरू विजय कहाँबाट आयो त? त्यो मान्छेको असल रणनीतिले हो, या मान्छेले असल ज्ञान भएर हो, या मान्छेले कराएर हो त? तपाईँ आफै विचार गर्नुहोस्। होइन मेरो प्रियहरू, स्वर्गदूतहरूले नि, वरियर एन्जल्सहरूले नि उनीहरूलाई सहायता गरेको थिए। यो घटना चाहिँ यसरी पो बुझ्नुपर्छ त। स्वर्गदूतहरू तयारी तयार थिए, उनीहरूसँग मिलिकन लडाइँ गरे, अनि त्यो लडाइँमा के भए? उनीहरूले विजय पाए। दोस्रो राजा 6 अध्यायको 14-15 एलिसा मुखले नि लडाइँलाई जितिदियो। किन चाहिँ मुखले? आँखा खोलिदियो, आँखा बन्द गरिदियो, मुखले बोल्दैछ। लौकिक संसारमा सुन्नुहोस् कसरी एन्जल अपरेट गर्छ, म तपाईँलाई अब यहाँनिर बताउँदैछु। तिनवटा घटनामा आउँदैछु अब म। बोल्दैछ देखिने वर्ल्डमा परमेश्वरको छोराछोरी यो कुरा बोल्दैछ, अदृश्य संसारबाट के हुँदैछ, स्वर्गीय लोकबाट के आउँदैछ, स्वर्गदूतहरू आइकन नि यस पृथ्वीमा मान्छेसँग मिलिकन नि मान्छेको लडाइँ नि विजयमा परिवर्तन हुँदैछ। एलिसाले बोले, एलिसाले लडाइँलाई जिते। तपाईँले कुरा बुझ्दै हुनुहुन्छ। अब अन्तिम लडाइँ तपाईँले मैले लड्नेवाला छु। उनीहरूले लडाइँ विजय पायो, यहोशूले लडाइँ विजय पायो, एलियाले लडाइँ विजय पायो, एलिसाले लडाइँ विजय पायो, अगमवक्ताहरूले लडाइँले विजय पाए। उनीहरू छैनन् अब। अन्तिम पुस्तामा तपाईँ म छौँ यो पुस्तामा। अब यो पुस्ताकोहरूले नि हाउ यो कुरालाई बुझ्न जरुरी छ। उनीहरू यो आयाममा जिउँथे, उनीहरूले नि यो उनीहरूलाई राखेको सहायकहरूलाई नि उनीहरूले चलाउन जाने, परमेश्वरले जुन कुरा पठाउँदैछ उनीहरूले त्यो कुरालाई चिनिकन नि उनीहरूले चलाउन जाने र लडाइँले जिते। मेरो प्रियहरू, यदि हामीले नि हामीसँग को छ भन्ने कुरा नि बोल्ने मात्र होइन, हामीले कति साह्रो बोल्छौँ, हामीले जहिले पनि भन्छौँ संसारमा हुने भन्दा चाहिँ नि हामीसँग हुने चाहिँ शक्तिशाली छ, महान छ भनिकन, तर तपाईँभित्र को छ, कस्तो छ, कसरी चल्दैछ हामीले कहिले पनि त्यो कुरालाई खोजेनौँ, कहिले पनि हामी भित्र हुनेको शक्तिलाई हामीले कहिले पनि चलाएनौँ। हामीले तमासालाई हेऱ्यौँ तर हामीले कहिले पनि नि विषयलाई लिएर आएनौँ। दुःख कुरा चाहिँ यहाँ छ मेरो प्रियहरू। अब टाइम आयो, हामी भित्र भएको कुरालाई अब चलाउने समय आएको छ। हामी भित्र भएको कुरा चाहिँ बाहिर संसारमा अब देखा पर्नुपर्छ, अनि त्यो चाहिँ उद्धारको निम्ति चल्नुपर्छ मेरो प्रियहरू, त्यो चाहिँ छुटकाराको निम्ति चल्नुपर्छ। किन चाहिँ त्यो स्वर्गदूतहरू चाहियो त? तपाईँको नाउँलाई, तपाईँको मिनिस्ट्रीलाई फेमस हुनुको लागि होइन, परमेश्वरको राज्य यस पृथ्वीमा आउनुको लागि एउटा उद्देश्य छ, ओन्ली वान पर्पज, उहाँको राज्य यस पृथ्वीमा आउनुपर्छ, उहाँको इच्छा यस पृथ्वीमा पुर्याउनुपर्छ। हरेक घुँडा टेक्नेछ, हरेक जिब्रोले भन्छ येशू नै ख्रीष्ट भनिकन। यसको लागि मेरो प्रियहरू, अब नि त्यो सामर्थ्यलाई चलाउने समय आएको छ। यो अन्तिम जेनेरेसन, यो अन्तिम पुस्ताले नि यदि यो कुरालाई बुझेन भन्ला नि तपाईँले मलाई लडाइँ गर्न सक्दैनौ। तपाईँले म चाहिँ डर छेउरा बनिन्छ। त्यहाँदेखि जे मान्छेले भन्छ त्यहीमा लुक्छौँ हामी, यस्तो भयो भने त्यहाँ लुकिहाल्यो, यस्तो भयो अरे त हौ, होइन। वचनले के भन्छ? अब वचनलाई पुरा गर्ने समयभित्र तपाईँ म जिराखेको छौँ। यहाँनिर के भनेको छ भनेदेखिलाई नि प्रकाशित वाक्य 12 अध्यायमा म अब आउँदैछु। लडाइँ कसरी जित्यो अघि मैले तपाईँलाई भनिसकेको छु डल्लै, अब तपाईँले मजाले बुझ्दै हुनुहुन्छ। यहाँनिर 12 अध्यायमा आउँदाखेरि के छ, 7 पदमा माइकल स्वर्गदूत र उनको स्वर्गदूत भनेर भनेको छ। मेबी हामी सजिलै के बुझ्छौँ भने माइकल स्वर्गदूत र माइकलसँग हुने स्वर्गदूत। मैले त्यसरी नै बुझ्थेँ, त्यसरी नै पढेको थिएँ। त्यहाँदेखि के भएछ, ठुलो लडाइँ भयो, त्यहाँदेखि युद्ध भयो, अनि त्यहाँदेखि के गरेको छ, त्यो लुसिफरलाई नि माथिबाट नि प्रिन्सिपालिटिजलाई नि माथिबाट नि फ्याँकियो, जो चाहिँ इफिसी 6:12 पदमा लेखेको माथि अन्धकार अनि प्रधानताहरू भने। अनि त्यो अन्धकार अनि प्रधानतालाई चाहिँ अब कहाँ फ्याँकिँदैछ, यस पृथ्वीमा फ्याँकिँदैछ। अब अझै एउटा भर्सलाई लुका 10:18 तपाईँले पढ्नुभयो भने के लेखेको छ भनेदेखि लुका 10:18 कसैले पढिदेऊ त छिटो छिटो, मिडियाले छिटो आएर लुका 10:18 यहाँ छेउमा।
उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ।
उहाँले तिनीहरूलाई भन्नुभयो, येशू ख्रीष्टले नि चेलाहरूलाई भन्दै हुनुहुन्छ, मैले के देख्दैछु? शैतानलाई नि स्वर्गबाट बिजुली जस्तै फ्याँकेको देख्दैछु। सुन्नुहोस्, भयङ्कर पावरफुल कुरा, भयङ्कर पावरफुल कुरा। कहाँको कुरा घटनालाई देख्दैछ भनेर नि प्रकाश 12 अध्यायको घटनालाई देख्दैछ। अनि त्यो प्रकाश 12 अध्यायको घटना चाहिँ कसले घटाउँछ भनेदेखिलाई नि येशू ख्रीष्टको रगतले किनेका छोराछोरीहरूले गर्छ, त्यो घटनालाई घटाउँछ। आमेन, आमेन। अब कडीलाई पजललाई म जोड्छु। तपाईँ कतिजना कन्फ्युज भइरहेको छ, एकछिन कन्फ्युज नहुनुहोस्, यहाँनिर मजाको कुरा छ। तब मैले स्वर्गमा यसो भनेको एउटा ठुलो आवाज सुने, अब हाम्रो परमेश्वरको मुक्ति, शक्ति, राज्य उहाँ ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रो परमेश्वरको सामने तिनीहरूलाई दिन रात दोष लगाउँछन् त्यो तल फ्याँकिएको छ। शैतान भनेको अर्थ चाहिँ नि दोष लगाउने भनेको। राम्रो सुन्नुहोस्, शैतानको अर्थ चाहिँ नि दोष लगाउने भनेको, एक्युजर, भाइहरूलाई दोष लगाउने, त्यस्तो यस्तो यस्तो यस्तो, फलाना मिनिस्ट्री यस्तो, ढिस्का मिनिस्ट्री त्यस्तो, ढिस्का मिनिस्ट्री त्यस्तो। तपाईँ कसको हो आफू डिसाइड गर्न सक्नु, त्यो चाहिँ मैले भन्दिनँ आन्सर। शैतान भन्ने चाहिँ दोष लगाउने हो। अनि शैतानको स्वभाव चाहिँ के हो भन्दा नि जहिले पनि दोष लगाउँछ। सुन्नुहोस्, शैतानको क्यारेक्टर, त्यसलाई किन फ्याँकिनु जरुरी छ? अघि पनि मैले थुप्रो कुरा भनिसकेको छु। त्यसले दोष लगाउँछ, त्यसले जहिले पनि सन्तहरूलाई दोष लगाउँछ। अब म बाइबलका अर्को खण्डलाई पढ्न लागेको छु, जो चाहिँ के छ भनेलाई नि जकरियाको 3 अध्याय, जकरिया 3 अध्याय, पहिला बाइबलबाट हेर्नु, तपाईँले कुरा बुझ्नुहुन्छ। जकरियाको 3 अध्याय, जकरिया 3 अध्यायलाई पल्टाउनुहोस् त, तपाईँले कुरा बुझ्नुहुन्छ अब मजाले। पुरानो नियम हो। जकरियाको 3 को म 1 देखि पढ्दैछु। यहाँनिर यसरी लेखेको छ, जकरिया 3 अध्यायको 1 देखि 3 सम्म पढौँ, तब हामी 3 सम्म पढ्दा ठिकै छ, 4 सम्म पढौँ। तब उहाँले प्रधान पुजारी यहोशूलाई परमप्रभुको दूतको सामने उभिरहेको र शैतान तिनको विरोध गर्नलाई तिनको दाहिने हाततिर उभिरहेको मलाई देखाउनु भयो। यहोशू पुजारीलाई नि शैतान चाहिँ नि परमेश्वरको अगाडि दोष देखाउन लागि नि उभिरहेछ। दोष देखाउने यहाँ हेर्नुहोस् है। दोस्रो पद, परमप्रभुले शैतानलाई भन्नुभयो, ए शैतान, परमप्रभुले तँलाई हकारुन्, यरूशलेमलाई चुन्नुहुने परमप्रभुले तँलाई हकारुन्, के यो मानिस आगोबाट निकालेको अगुल्टो होइन र? तब यहोशू चाहिँ स्वर्गदूतको अघि फोहोर लुगा लगाएर उभिएका थिए। तब ती स्वर्गदूतले आफ्नो सामने उभिरहेकालाई भने, यसको फोहोर लुगा फालिदेऊ। तब यहोशूले भने, हेर, मैले तिम्रो पाप दूर गरिदिएँ, म तिमीलाई दामी दामी लुगा लगाइदिनेछु। यहाँ हेर्नुहोस् त, यहोशू पुजारीलाई नि, प्रधान पुजारीलाई नि शैतानले नि परमेश्वर अगाडि के गर्दैछ? दोष लगाउँदैछ। यसले चाहिँ मैला लगाएको छ, अधर्मको वस्त्र छ, यसको चाहिँ यस्तो पापको वस्त्र छ, यो चाहिँ यस्तो, न्याय गरिदेऊ, नर्ककुण्डमा हालिदेऊ, यो चाहिँ विनाश हुनुपर्छ भन्ने दोष चाहिँ परमेश्वरले कहिले पनि लगाउनुहुन्न। त्यो चाहिँ शैतानबाट आउँछ। शैतानको काम नै के हो? दोष लगाउनु हो। शैतान भनेको नै दोष लगाउनु हो। यहाँ हेर्नुहोस् है, यहाँनिर जकरियाको किताबमा पनि हामी थाहा पाउँछौँ, जकरिया पुजारीलाई के गरेको छ? दोष लगाएको छ बाइबलमा। तपाईँ पढ्नेले मजाले कुरा बुझ्नुहुन्छ। तर म यहाँनिर आउँदैछु खासमा प्रकाशित 12 अध्यायमा नै म फेरि पनि फर्केर जान चाहन्छु, किनभने मैले यहाँबाट प्रचार गर्नु छ। प्रकाशित 12 अध्यायमा अघि हामीले पढिराखेका छौँ, यहाँ के छ? दोष लगाउने। त्यो दोष लगाउने चाहिँ तल फ्याँकियो। अहिलेसम्म त्यो लुसिफर नि पृथ्वीमा आएको थिएन, तर अन्तिम दिनको लडाइँमा चाहिँ नि त्यो लुसिफर चाहिँ पृथ्वीमा आउँछ भनेको छ। मैले अस्ति पनि तपाईँलाई भन्दै थिएँ, अहिले जति पनि डिमन पोजेसहरू, म लुसिफर लुसिफर लुसिफर, मैले भने अफ्रिकन प्रफेटहरूले पुरा लुसिफर निकाले भनेर पढ्दै, त्यो चाहिँ होइन, त्यो चाहिँ झुटो हो। फेरि लुसिफर अहिले आएकै छैन त, कहाँ त लुसिफर अहिले तल छ फेरि। त्यो चाहिँ माथि चट्टानमा, परमेश्वरभन्दा माथि अल्गो पर्वतमा बस्छु भन्ने चाहिँ त्यो तल आउनु मान्दैन अहिले, त्यो चाहिँ त्यत्तिकै एरोगेन्ट छ। लुसिफर चाहिँ घमण्डी छ है, अनि घमण्ड नगर्नु भनेको नै लुसिफरको स्वभाव हो। चर्चले घमण्ड गर्नु हुँदैन, मेरो यति सम्पत्ति छ, हाम्रो यति विश्वासी छ, हाम्रो राम्रो शिक्षा, हामी जस्तो कोही छैन भन्ने घमण्ड चाहिँ कसैको पनि हुनु हुँदैन मेरो प्रियहरू।
यस लास्ट डेजमा चाहिँ हामी सबै नम्र हुन जरुरी छ। पवित्र आत्माले तपाईँ अनि मलाई नम्र तुल्याउनु। आज हामी नम्रताको समयमा फर्केर आउनुपर्छ प्रियहरू। नम्रताको आत्मालाई नि तपाईँले मैले धारण गर्न सक्नुपर्छ। यहाँनिर के छ? भक्तहरूलाई दोष देखाउने 10 पद। तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्मै पनि आफ्नो ज्यानको माया राखेनन्। यहाँनिर नि अचम्मको कुरा चाहिँ फेरि लडाइँ जित्यो भन्छ माइकल अनि स्वर्गदूतले, तर कसरी जित्यो भन्दाखेरि चाहिँ 11 पदले चाहिँ भन्छ तिनीहरू थुमाको रगत र आफ्नो जीवनको वचनको कारणले तिनीलाई जितेका छन् र तिनीहरूले मृत्युसम्म आफ्नो ज्यानको माया राखेनन्। अब यहाँनिर हेर्नुहोस्, स्वर्गदूत त नि मर्दैन, स्वर्गदूतलाई मार्न सक्दैन, सुन्नुहोस्। तर स्वर्गदूतलाई चाहिँ ज्यानको माया भन्ने कुरा नै छैन, नम्बर 1 कुरा। नम्बर 2 कुरा, स्वर्गदूतको लागि येशू ख्रीष्ट यस कलवरी क्रुसमा मर्नु भएको होइन। मत्तीको 27 अध्यायमा, मत्तीको 28 अध्यायमा उहाँ स्वर्गदूतको लागि बौराइ उठ्नु भएको होइन, त्यो मान्छेको लागि म बौराइ उठ्नु भएको येशू ख्रीष्ट। त्यसकारण आउँदाखेरि उहाँले के भन्नुभयो? पहिलो कोरिन्थी 15:47 तपाईँले अगाडि पढ्दै आउनु भने 49सम्म पढ्नुभयो भने के छ? पहिलो मानिस माटोको आदम थियो, माटोबाट निकालेको आदम थियो। दोस्रो मानिस चाहिँ स्वर्गबाट जीवन दिने आदम थियो। सुन्नुहोस्, दुईटा आदमको कुरा रहेछ। आदमले पाप गरेको, येशू ख्रीष्ट दोस्रो आदम बनिकन यस पृथ्वीको पापलाई उहाँले उठाउनु भयो मान्छेको लागि। तर यहाँनिर काहीँ पनि कन्टेक्स्टमा के पनि छैन, स्वर्गदूतको लागि म मर्छु भनिकन छैन। किनभने स्वर्गदूतले चाहिँ स्वर्गीय भने स्वर्गदूतले त पापै गरेको छैन, पाप गर्ने त फलन एन्जल्सहरू थियो, त्यो अलरेडी फ्याँकिसकेको छ, उनीहरूको सजाय तय भइसकेको छ। सुन्नुहोस्, तब कसको निम्ति चाहिँ येशू ख्रीष्ट रगत बगेको हो? यूहन्ना 1:7 भन्छ, जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ, ज्योति भने एकले अर्काको सङ्गति हुन्छ, पुत्र येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। सो रगत चाहिँ मान्छेको लागि इम्पोर्टेन्ट छ। रगतले मान्छेको पापलाई धोइन्छ, रगतले त स्वर्गदूतको पापलाई धुने कुरा त आएन। तपाईँले सायद मजाले कुरा बुझ्दै हुनुहुन्छ। सो कसरी चाहिँ यो रगतको कुरा चाहिँ यहाँनिर प्रकाशित 11 अध्यायमा कुरा गरे त 12:11 अब इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भनेदेखिलाई नि, माथि रहेछ माइकल अनि दूतहरू भनेको छ, तर त्यो दूतहरू चाहिँ नि तपाईँ अनि म हो। आजको मण्डली तपाईँ नि म चाहिँ लास्ट डेज माइकल स्वर्गदूतसँग मिलिकन चाहिँ नि हामी लडाइँ गर्छौँ। अनि त्यो लुसिफरलाई नि प्रधानताहरूको ठाउँबाट कसले फ्याँक्छ भन्ला नि, त्यो फ्याँक्ने जिम्मा चाहिँ नि प्रभुले तपाईँ अनि मलाई दिनुभएको छ, चर्चलाई। तपाईँले कुरा बुझ्नु भएन होला कतिजनाले, तपाईँले राम्रो पढ्नुहोस्। लास्ट डेज वार चाहिँ नि आर्क एन्जल माइकल अनि उसको स्वर्गदूतहरू र हामी पृथ्वीमा हुने येशू ख्रीष्टको रगतले किनेका छोराछोरीहरू स्वर्गसँग मिलिकन हामीले लडाइँ गर्छौँ। अनि त्यो लडाइँमा चाहिँ नि प्रिन्सिपालिटिज जुन चाहिँ प्रधानताहरू छ, त्यसको राज्य त्यहाँनिर छ हावामा, हौ त्यसको सारा सिंहासन, त्यसको शक्तिलाई हामी कहाँ पछार्छौँ? पृथ्वीमा हामी पछारिदिन्छौँ। भक्तजनहरूलाई नि त्यो अधिकार प्रभुले दिँदै हुनुहुन्छ। आमेन। किन गवाई चाहिँ नि कसले जित्छ? थुमाको रगतले भनेको छ नि। थुमाको रगत चाहिँ कसलाई दिएको हो? चर्चलाई दिएको, मलाई दिएको थुमाको रगत। गवाई को? म। स्वर्गदूत गवाई हुनु पर्दैन, स्वर्गदूतको केही गवाई नै छैन। स्वर्गदूत चाहिँ नियुक्त गरिएको हो, सुरुको दिनदेखि अहिलेसम्म ऊ पर्फेक्ट छ, उसको कुनै पर्फेक्सन चाहिँदैन। तर मान्छे मात्रै सिद्धतामा पुरा भएर जानुपर्ने हो। परमेश्वरको हुर्केको छोरा हुनुपर्ने चाहिँ मान्छे मात्रै हो। परमेश्वरको कदसम्म बढ्नुपर्ने चाहिँ मान्छे मात्रै हो, स्वर्गदूतहरू होइन। यहाँनिर कसको कुरा गर्दैछ? 11 पदले भन्ला नि, 12:11 प्रकाशित वाक्यमा तपाईँ मेरो कुरा गरेको। तपाईँ अनि म चाहिँ अन्तिम दिनमा मिलिकन के गर्छ? माइकलसँग मिलिकन, मुख्य प्रधान दूतसँग मिलिकन हामीले लडाइँ गर्छौँ। अनि त्यो लडाइँमा चाहिँ के हुन्छ भन्नुहोस् त? हामीले नि त्यो अन्धकार, हाम्रो प्रार्थना रोक्नेलाई, हाम्रो भाइहरूलाई दोष देखाउनेलाई, हामीलाई अन्याय गर्नेलाई, हामीलाई पाप गर्नु लाउनेलाई हामी टिपिकन नि पृथ्वीमा पछार्न पाउँछौँ। यसकारण बाइबलले यसरी भनेको छ। तपाईँले पत्याउनु भयो भने म एउटा पढ्दैछु तपाईँको लागि, निकाल्दैछु, म पक्का भेट्छु। यहाँ मैले थुप्रो नोट्स बनाएँ, पाएँ मैले। पहिलो कोरिन्थी 6:3, पहिलो कोरिन्थी 6:3, यहाँनिर इन्ट्रेस्टिङ कुरा लेखेको छ। म आजको दिन बुझ्दैछु यो पदलाई। के लेखेको छ भन्नुहोस् त, के तिमीहरूलाई थाहा छैन हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ? त्यसो भए पनि जीवनमा हुने कुरा ठुलो हुन् र हामी स्वर्गदूतहरूको न्याय गर्छौँ भनेको छ। अब स्वर्गमा हुने परमेश्वर हुने स्वर्गदूतलाई किन न्याय गर्नु? उनीहरू त सिद्ध छन्, उनीहरूमा त पापै छैन, हामीले कुनै न्याय गर्नु पर्दैन। तर कुन चाहिँ स्वर्गदूतको विषयमा लेखेको त यो त? पहिलो कोरिन्थी 6:3 चाहिँ फलन एन्जलहरूको विषयमा लेखेको, दियाबेलसको कुरा गर्दछ। त्यसको न्याय चाहिँ कसरी गर्छौँ त? प्रकाशित वाक्य 12:11 पद अनुसार हामी त्यसलाई येशू ख्रीष्टको रगतले अनि जीवनभरि हामी असल गवाई बनिकन त्यो शक्तिले चाहिँ हामी जित्छौँ। अनि के गर्छौँ हामी? त्यसलाई न्याय गर्छौँ, हामी तल पछार्छौँ। किन न्याय गर्छौँ भन्नुहोस् त? त्यसले हाम्रो प्रार्थनालाई रोकेको छ, त्यसले हाम्रो सन्तानलाई अलग गरेको छ, त्यसले मण्डली बिचमा नि अनेकता लिएर आएको छ, त्यसले जाति जातिको विरुद्धमा लिएर आएको छ, त्यसले नि लडाइँ लिएर आएको छ, त्यसले महामारी लिएर आएको छ, त्यसले नि परमेश्वरको स्वरूपमा सृष्टि भएकाहरूलाई नि पाप गर्न लगाइरहेका छन्। हामी त्यसलाई नि न्याय गर्छौँ। परमेश्वरले नर अनि नारीलाई बनाउनु भयो। आज हेर्नुहोस् त, संसार नि गे लेस्बियन एलजिबिटीले भरिरहेको छ। आज सायद तपाईँ कतिजना एलजिबिटी त्यो ठाउँबाट हुनुहुन्छ भनेदेखि म तपाईँलाई स्पष्ट यो कुरा भनिदिउँ, तपाईँको कानुनले, संसारको कानुनले तपाईँलाई मान्यता दियो होला, तर परमेश्वरको वचनको कानुनले चाहिँ तपाईँलाई मान्यता दिँदैन। परमेश्वरको वचनले चाहिँ तपाईँलाई मान्यता दिँदैन। त्यसले चाहिँ के भन्छ भन्नुहोस्, वचनले त के भन्छ, त्यसको भाग चाहिँ नर्ककुण्ड हुन्छ भन्छ, मान्यता दिँदैन। संसारले यस भनेको चाहिँ नि शैतानले प्रेरित गरेको कुराले गर्दाखेरि हो, तर परमेश्वरले चाहिँ जहिले पनि नो भन्नुहुन्छ। तपाईँ लेस्बियन रिलेसन भन्नुहुन्छ होला, फर्किनुहोस्। आज नि ईश्वरको स्वरूपमा सृष्टि भएको मान्छेहरू चाहिँ नि के भइरहेको छ भन्नुहोस् त, यो पापमा गइरहेछ। मैले हिजोको दिन यो दैत्यको कुरा गरेँ, ह्युमनोइडको कुरा गरेको छु। सायद तपाईँलाई भइरहेको सिल्वानसले आज यो कुरा त भनेन त, अब यो कुरालाई भन्न चाहन्छु। संसारले नि अब हेर्नुहोस् त, लेस्बिन लेस्बिन बिहा गरे नि त, अब केटी केटी बिहा गरेर चाहिँ नि केटी केटीको त्यो एगले त नि जन्मिँदैन नानी। सो एक्स एक्स र एक्सवाई क्रोमोसोम चाहिँ मिल्नै पर्छ जहिले पनि। त्यसले गर्दा के भयो, केटी केटी बिहा हुन सकेन। अनि मान्छेले के गर्दछ भन्नुहोस् त, केटी केटीले नि अब सन्तान चाहियो, अनि उसले अर्काको क्रोमोसोम्सलाई लिएर आउँदैछ, अनि उसले केटीले जन्माउँदैछ, अनि जुन चाहिँ परमेश्वरको विरुद्धमा उनीहरूले त्यो नानीहरूलाई जन्माउँदैछ, ती नानीहरू चाहिँ परमेश्वरको योजनाको होइन, ती नानीहरू चाहिँ शैतानको योजनाका नानीहरू जन्मिन्छन्। ती नानीहरू चाहिँ अटेरी, ढिट, परमेश्वरको व्यवस्थालाई पालन नगर्ने नास्तिकहरू जन्मिन्छन्। नम्बर 1 कुरा। नम्बर 2 कुरा, त्यसको सट्टामा अहिले मान्छेले के गर्दैछ भन्नुहोस् त, आजकल केटा केटाले बिहा गरेन। अघि म हिजो इन्टरनेटमा रिसर्च गर्दै थिएँ, जन्माउनु सक्छ अरे केटाले पनि, है, केटा प्रेग्नेन्ट हुनसक्छ अरे, त्यो टेक्नोलोजी रहेछ। अब हेर्नुहोस्, केटा प्रेग्नेन्ट हुनु लागि परमेश्वरले बनाउनु भएको हो? युट्रस केटाभित्र छ र छैन त। अन्त जो चाहिँ नि सृष्टिको एगेन्स्ट हो, जो चाहिँ परमेश्वरले जस्तो बनाउनु भयो नि त्यसको एगेन्स्ट। अहिलेको ज्ञानले सुन्नुहोस्, तपाईँ भयङ्कर ज्ञानी, साइन्स टेक्नोलोजी भन्दै हुनुहुन्छ होला, अब तपाईँले सुन्नुहोस् मजाले। अहिलेको ज्ञानले नि, यो ज्ञान चाहिँ नि परमेश्वरबाट आउने शुद्ध ज्ञान होइन। अलिकति पछाडि नि म पवित्र आत्माको दान अनि वरदान किन चाहिन्छ त, किन seven spirit of the Lord किन चाहिन्छ, म तपाईँको बिचमा प्रचार गर्नेवाला छु। किन चाहिँ यो आत्माहरू चाहिएको? किनभने यो समय नि यस्तो ज्ञान संसारले दियो। चाइनिज रिसर्चरहरूले के गर्दैछ, बायोलोजिस्टहरूले, उनीहरूले नि सुँगुरमा मान्छेको क्रोमोजोम्स लगाएर एम्ब्रायोमा के गर्दैछ, सुँगुरभित्र नि मान्छे जन्माउने कोसिस गर्दैछ। बाँदरलाई नि मान्छेको क्रोमोजोम्स लगाइराखेको छ। सुन्नुहोस्, तपाईँले रिसर्चलाई नि इन्टरनेटभरि पाउनुहुन्छ, रिसर्च चलिरहेको छ अहिले। अहिले नि त्यो सेलहरू लगाएर नि चिम्पान्जीमा 98.7 कति हाम्रो डिएनएको कोडिङ मिल्छ। सो उनीहरूले ट्राई गर्दैछ मान्छे बनाउनु लागि, तर चिम्पान्जी चिम्पान्जी नै हो, मान्छे मान्छे नै हो। हेर्नुहोस्, सो मान्छेको ज्ञानले के हुँदैछ, मान्छेको ज्ञानले आर्टिफिसियल इन्टेलिजेन्स एआई सोफिया बनाए, राम्री सोफिया बनाए, अनि सोफिया अहिले बोल्दैछ। अहिले नि केटाहरूलाई मन पर्दछ, सोफियाले इन्टरभ्यू दिँदैछ। अनि सोफियाले के भन्दैछ भन्नुहोस् त, हामीले धेरै समय चाहिँ भाइ सोलोमनले यति बेसी नि आर्टिफिसियल इन्टेलिजेन्सको प्रचार गरे, अनि त्यति बेला के भन्यो भन्नुहोस् त, कतिजनाले त्यो अलिक ठुटेमुटे पढ्नेहरू हुन्छ नि अलिअलि, हौ त्यस्तोहरू भन्छु म, सिधै भन्छु त्यस्तोहरूलाई, ठुटेमुटे ज्ञान भएकोहरूले लेखेछ मुनि क्या, म त आर्टिफिसियल इन्टेलिजेन्सको स्टुडेन्ट हो, तपाईँले भनेको आउँदैन। आयो त अन्त सोफिया, त्यो त अगाडि सोफिया आउनुभन्दा अगाडि यो कुरा नि पवित्र आत्माले रिभिल गरेको थियो जोस हिमालयमा। हामीले त्यसको सिरिज वचन बोलेका छौँ, सुन्नुहोस् त्यहाँनिर सोफिया आयो। अनि अब हेर्नुहोस्, यो सबै ज्ञानले एउटा नि निर्जीव वस्तुमाथि नि जीवन हाल्ने काम नगरिरहेछ। अनि त्यो कम्प्युटरले के गर्दैछ, केटीको स्वरूप दिइरहेछ। जापानले कम्प्युटर बनाइरहेछ। जापानको एउटा मैले के अरे प्रोफेसरले हेरिरहेको थिएँ, उसले नि आफ्नै बनाएको रहेछ, आफै जस्तो ट्विन्स, एउटाले आफ्नै बुढी जस्तो बनाएको रहेछ। सुन्नुहोस् है, यसको उद्देश्य तपाईँले बुझ्नुहुन्छ, तपाईँले बुझ्दै होला है। यसरी लास्ट डेजमा भाइरसहरू बढ्छ, त्यो रोबोटलाई भाइरस लाग्दैन, अनि रोबोटले भात लिएर आउँछ, रोबोटले तपाईँलाई लडाइँ गर्नु हामी जानु पर्दैन, सुरक्षा हुन्छ भनेर रोबोट बनाएको भनेर तपाईँलाई भइरहेको होला है। हौ यो भुलमा नबस्नुहोस्, गर्दैन सुरक्षा। त्यसले मान्छेलाई अधिकार गर्छ, त्यसले मान्छेलाई अधिकार गर्छ। मान्छेलाई परमेश्वरले किन बनाउनु भएको? उत्पत्ति 1:26 तपाईँलाई थाहा छैन? सारा चलहल गर्ने आकाश अनि पृथ्वी सबैमाथि तिमीले अधिकार गर्नु। परमेश्वरले अधिकारको जिम्मा चाहिँ नि मान्छेलाई दिनुभएको। त्यसकारण आज हामीले नि घस्रने साँपदेखि ल्याएर, पोइजन साँपदेखि ल्याएर, डरलाग्दा चिथार्ने भालुदेखि ल्याएर सबैलाई अधिकार गर्नु सकिरहेका छौँ। डरलाग्दो डरलाग्दो वेललाई सार्कलाई मारेर अधिकार गर्छ, मासु खाइरहेका छौँ। तर अब कस्तो समय आउँदैछ सुन्नुहोस्, त्यो अधिकार नि मान्छेले बिस्तारै अब गुमाउँदैछ। शैतानले नि त्यो अधिकार खोज्ने कोसिस गरिरहेको छ। फेरि अदनको बगैँचामा एकताल खोसेको थियो, येशू ख्रीष्टले कमाइदिनु भयो, शैतानले दोस्रोचोटि फेरि पनि खोज्न लाग्दैछ। अब सुन्नुहोस् किन हौ यो मान्छेलाई चाहिँ के गर्दैछ, अब मान्छेलाई चाहिँदैन भनेर। अनि त्यो किन चाहिँदैन भनेर भन्दैछ भन्नुहोस् त। तपाईँ ट्राभल गर्ने मान्छे हो, म पनि संसार ट्राभल गर्छु, मैले थुप्रो एयरपोर्टमा देखिसकेँ, आज अब मान्छे छैन, इमिग्रेसन अफिसरहरू हुन छोडिसक्यो, सपिङ मल्समा अगाडि कम्प्युटर छ, तपाईँहरू त झन् अरू देशमा विकसित देशमा हुनुहुन्छ, कम्प्युटर छ तपाईँले ल्याएको है, त्यो पन्चिङ मेसिनमा यसो हेर्नु मात्रै हो, अनि तपाईँको बिल आउँछ, ती पैसा हालिदियो, कुनै मान्छे नै छैन त्यहाँनिर, आफै सामान पकाएर। मैले अस्ट्रेलियामा कतिखेप सपिङ गर्दा यसरी गरेको छु। सो त्यो सबै कुराले एयरपोर्टमा मान्छेहरू देख्नु छोडिसक्यो, काम गर्नेहरू छोडिसक्यो, ब्यागको ट्याग आफै निकाल्नु पर्ने, बोर्डिङ पास आफै निकाल्नु पर्ने, कम्प्युटरमा थिचेर सबै गर्नुपर्ने। सो त्यसले के कुरा गर्दैछ भन्नुहोस् त, मान्छेलाई बिस्तारै नि मान्छेको जरुरत छ भन्ने कुरादेखि बाहिर निकाल्दैछ सिनदेखि। अब राम्रो सुन्नुहोस्, पर्पो शैतानको के हो, फर्स्टमा त दामी मान्छेलाई सिनदेखि बाहिर निकाल्दैछ। अनि मान्छेलाई सिनदेखि बाहिर निकालेर अहिले के हुँदैछ, हिजो अस्ति भर्खर पनि के भन्यो, अब अहिलेको लेटेस्ट भनौँ न, हिजो अस्ति भर्खर कोरोना भाइरस आउटब्रेक भयो चाइनामा। अनि चाइनामा के गर्यो, कतिवटा होटलहरूमा है रोबोटले खाना बाँडे, अनि मान्छेलाई मजा लाग्यो, फेरि रोबोटले खाना बाँड्नु सक्दो रहेछ त, अब वेट्रेसहरूको नि खाँचो छैन रहेछ त है, कम्प्युटरले उयो के गर्यो, रोबोटले दबाई लिएर आयो, आ दामी भयो त, रोबोटलाई कोरोना भाइरस पनि लागेन, रोबोट सक्सेस हुने रहेछ। तपाईँलाई एउटा कुरा भनिदिउँ, सुन्नुहोस् है, यो संसार नि परमेश्वरले रोबोटका लागि बनाएको होइन, यो संसार चाहिँ तपाईँ मेरो लागि बनाएको।
यो ट्रुथ तपाईँलाई थाहा हुनुपर्छ। यो संसार रोबोटको लागि बनाएको होइन, यो संसार चाहिँ नि तपाईँ म मान्छेलाई बस्नु लागि बनाएको हो। तर तपाईँ नि म चाहिँ यो संसारको अधिकार चाहिँ परमेश्वरले हाम्रो हातमा दिएको हो नि त। अब हामीले के गर्दैछौँ? दुष्ट दिमागले, शैतानको दुष्टै उपजले, म सबै रोबोट नराम्रो भनेको होइन, फेरि म नि टेक्नोलोजीको एगेन्स्टमा छुइनँ, तर म नि त्यो एगेन्स्टमा छु जो चाहिँ परमेश्वरलाई चुनौती दिन्छ, मान्छेलाई रिप्लेस गर्ने एगेन्स्टमा छु म। जुन चाहिँ कुराले चाहिँ मान्छेलाई भन्दाखेरि नि मान्छेले बनाएको कुरामा नि घमण्ड गरिरहेछ, त्यो चाहिँ मान्छेको इन्भेन्सन मात्रै हो, मान्छेले इन्भेन्ट गरेको, मान्छेलाई बनाएको होइन रोबोटले, मान्छेले रोबोटलाई बनाएको हो। तर त्यो बनाएको रोबोटले चाहिँ तपाईँलाई अधिकार गर्ने। अब सुन्नुहोस्, अब अहिले के हुन्छ संसारमा डरलाग्दो रोबोटिक एक्सपोहरू लाग्न लागेको छ। सुन्नुहोस्, अब त्यो रोबोटहरूसँग बलियो आर्मीहरू बनाउँदैछ, त्यसमा नि जीवनको सास हाल्नु मात्रै बाँकी छ। अब त्यसलाई नि त्यसले एक दिन के गर्छ भन्नुहोस् त? त्यसले एक दिन डल्लै संसारको कम्प्युटरलाई ह्याक गर्छ। सुन्नुहोस्, अब प्रोफेसी भन्दैछु म लास्ट डेजको, संसारको कम्प्युटरले ह्याक गर्छ, तपाईँको पर्सनल सिक्रेट डल्लै रोबोटले लान्छ, अनि त्यो रोबोट नि कम्युनिकेट गर्न थाल्छ। त्यहाँदेखि के हुन्छ याद छ? मान्छे हेल्पलेस हुन्छ। आज नि यदि कम्प्युटर चलेन भने के हुन्छ होला? हाम्रो माथि सेटेलाइट चल्छ? सेटेलाइट चल्दैन। सेटेलाइट चलेन भने सेलफोन चल्छ? चल्दैन त अन्त। सेटेलाइट चलेन भनेदेखिलाई नि आज हाम्रो मनी ट्रान्सफर हुन्छ, अनलाइन ब्याङ्किङ रहन्छ? रहँदैन त अन्त। त्यो डल्लै त्यसको अधिकारमा गयो भने नि यो तन्त्रको नि हामी नि गुलाम भइसकेका छौँ। अनि यो सटडाउन हुने बित्तिकै नि के हुन्छ भन्नुहोस् त? मान्छे नि डार्क एजमा जान्छ, फेरि पछाडि जान्छ मान्छे। किन भन्नुहोस् त? कम्प्युटर चलेन, चलेन सबै। कम्प्युटर चल्छ सेटेलाइट चल्यो भने, सेटेलाइट कम्युनिकेसन भएन, अपलिङ्क डाउनलिङ्क भएन, टिभी छैन, नो डिस टिभी, तपाईँको टाइम पासहरू सबै हराउँछ, तपाईँको न्युज च्यानलहरू डल्लै उड्छ। त्यसलाई तन्त्रलाई नि शैतानले कन्ट्रोल गर्न लागेको छ। अनि त्यो शैतान चाहिँ नि अब मेसिन बनेर आउँदैछ, ह्युमनाइड बनेर आउँदैछ। अनि त्यसले के गर्छ भन्नुहोस् त? त्यसको डल्लै अधिकारलाई लिन्छ। अनि अधिकारलाई लिइसकेपछि के हुन्छ? मान्छे चाहिँ नि हेल्पलेस हुन्छ त्यहाँदेखि। सक्यो त अन्त। हुँदैन होला, तपाईँले भन्दै हुनुहुन्छ होला कि हुन्छै हुन्छ, हेर्नुहोस् न आज तपाईँले मलाई भन्नु सक्नुहुन्छ, तर टाइम पर्खिनुहोस्, एक दिन यो कुरा पक्कै हुन्छ, यो कुरा हुन्छ। त्यसकारण ती शैतानी कुरालाई जित्नको निम्ति चाहिँ नि हामी त्यो कम्प्युटरलाई त्यो दिन हाम्रो फ्लेसले जित्न सक्दैनौँ। हामीलाई पनि नि सुपर पावर चाहियो, हामीलाई पनि स्वर्गीय शक्तिहरू चाहियो। अनि त्यो समय चाहिँ नि स्वर्गदूतहरू हाम्रो पक्षमा खडा हुन्छ, किनभने शैतानको सेना एकपट्टि तयार छ, अर्कोपट्टि चाहिँ स्वर्गदूतहरूसँग हामी मिलिकन लडाइँ गर्छौँ। अनि त्यो जसको मास्टर माइन्ड हो लुसिफर, त्यसको शक्तिलाई, त्यसको दूतहरूलाई हामी तल फ्याँक्छौँ अनि त्यसलाई हामी न्याय गर्छौँ। ओ चर्चको त्यो ग्लोरियस डे प्रभुले ल्याउँदै हुनुहुन्छ। चर्च चाहिँ तल होचिने समय होइन, तर त्यो शक्तिलाई, त्यो सामर्थलाई नि चर्चलाई प्रभुले फर्काएर ल्याउँदै हुनुहुन्छ। म त त्यो ग्लोरियस डेमा जिउन लागेको छु, मेरो अधिकार चाहिँ त्यो हो। म चाहिँ युमिस पुत्र, म हुर्केको छोरा हुँ, अनि मैले चाहिँ त्यो कुरालाई अधिकार गर्ने शक्ति पवित्र आत्माले दिनुहुन्छ। तपाईँ अनि मलाई त्यो कुरा दिइसकेको छ। यदि आज तपाईँले आफूलाई चिन्नुभयो, यदि तपाईँले आज नै आफ्नो त्यो कुरालाई अधिकार गर्नुभयो भने चाहिँ तपाईँ बनिएको छ त्यसको लागि हो मेरो प्रियहरू। सो त्यस कारण चाहिँ तपाईँ डराउने होइन, तपाईँ चाहिँ नि त्यो ठाउँलाई अधिकार गर्ने हो। आज यहाँ राख्छु, भोलि हामी यसको अझ गहिरो कुरालाई हेर्नेछौँ। यसकारण म तपाईँलाई यतिलाई इन्करेज गर्छु, प्रार्थना गर्न थालौँ, प्रार्थना गर्न थालौँ। नेफिलियमहरूलाई लडाउने शक्ति अब चाहिएको छ। आर्मागिडियनको वार हातको वार हुन्छ, वेपनको वार हुँदैन। हौ यस्तो तन्त्रहरूसँग त्यो दिन चाहिँ चर्च चाहिँ पवित्र आत्माको शक्तिमा सामर्थमा उभिनुपर्छ। कस्तो भनेदेखिलाई नि सिम्सोन जस्तै, दाउद जस्तै त्यो जाइन्छ लडाउने। अनि ती स्वर्गदूतहरू नि हामीलाई ब्याकअप गर्छन् स्वर्गले। अनि स्वर्गसँग मिलिकन नि यस पृथ्वीमा चाहिँ लडाइँ हुन्छ मेरो प्रियहरू। अनि यस पृथ्वीको लडाइँलाई चाहिँ नि तपाईँले मैले निश्चय नै जित्नेछौँ। तयार हुनुहोस्।
दयालु प्रभु, तपाईँ महान हुनुहुन्छ। शरबकातरबा रिमियाकाता लबकुरुबुहुशकाता लमायाके रिमियाथा लबहुकुरुबुहुकाता मायसिक्रे रिदेलेबि याकुमाथा लहाकाता लयसिक्रुबुथुमायाके। म प्रभुको शक्तिशाली उपस्थिति यस ठाउँबाट बग्दै गरेको देख्दैछु। रिसिभ गर्न थाल्नुहोस् मेरो प्रियहरू, रिसिभ गर्न थाल्नुहोस् त्यो कुरालाई। प्रभुको सामर्थ्य त्यसलाई बग्दै गरेको देखिराखेको छु। प्रभुको भरपुरी बग्दै गरेको त्यसलाई देखिराखेको छु। प्रभुको अभिषेक बग्दै गरेको त्यसलाई देखिराखेको छु। प्रभु, म यति बेला यो कुराका प्रार्थना गर्छु, हरेकको जीवनमा अब साँच्चै तपाईँले तयार पार्नुहोस् त्यो महिमाको लागि। अन्तिम दिनको वरियरहरूलाई तपाईँले तयारी पार्दै हुनुहुन्छ प्रभु, किनभने ठुलो लडाइँ हुन लागेको छ। त्यो लडाइँको निम्ति तपाईँले आफ्नो धर्मी सन्तगणहरूलाई तपाईँले तयारी पार्दै हुनुहुन्छ प्रभु। म यो कुराका प्रार्थना गर्छु, अब हरेकको जीवनमा पवित्र आत्माले सिकोस्, पवित्र आत्माले डरोस्, पवित्र आत्मा नयाँ, पवित्र आत्मा नयाँ शक्तिले भरेको होस्। अनि आजदेखि डरको आत्मालाई जितिकन ओ त्यो महिमा अनि शक्तिको आत्माले उनीहरूको जीवनलाई भरेको होस् पवित्र आत्मा। म यो कुराका प्रार्थना गर्छु, चर्च चाहिँ दबिने होइन, तर चर्च चाहिँ नयाँ प्रकाशमा धार्मिकताको नयाँ सूर्य उदय हुँदैछ। प्रभु, तपाईँले बिहानीको नयाँ सूर्यलाई अब उदाउन दिँदै हुनुहुन्छ। नयाँ बिहानी आउँदैछ, चर्चको नयाँ बिहानी आउँदैछ प्रभु। त्यो नयाँ बिहानीलाई welcome गर्छु यस पृथ्वीमा। विजयको बिहानी आउँदैछ, सामर्थ्यको बिहानी आउँदैछ प्रभु। म welcome गर्छु त्यो समयलाई, म welcome गर्छु त्यो शक्तिलाई, म welcome गर्छु त्यो भरपुरीलाई। पवित्र आत्मा, त्यो शक्ति, त्यो सामर्थ एक एक कुरा भरेको होस् अनि तपाईँको महिमा भएको होस्। पवित्र आत्मा धन्यवाद, सबै महिमा सबै आदर तपाईँलाई भएको होस् प्रभु। म हरेकको जीवनमा तपाईँको रथ लाउँदैछु। आज कतिजना रोगी बिरामीहरू छन्, तपाईँको चङ्गाइको हातले छोइदिनुहोस्। यति बेला तपाईँको चङ्गाइ भएको होस्। येशू ख्रीष्टको रगत यसै 53को 5 पदलाई दाबी गर्दैछु, तपाईँले खानुभएको कोर्राको चोटबाट निक्लेको एक एक थोपा रगतले जम्मै रोग बिमारका दाम तिरिसकेको छ प्रभु। तपाईँको रगत लाउँदैछु प्रभु। उनीहरूमाथि तपाईँको स्वर्गदूतको बारलाई माग्दैछु, रगतको बारलाई माग्दैछु, पवित्र आत्माको आगोको बारलाई म माग्दैछु। तपाईँको सुरक्षा उनीहरूको जीवनमा तपाईँले दिनुहोस् अनि तपाईँको महिमा भएको होस् प्रभु। धन्यवाद। समय महिमा सबै आदर तपाईँलाई भएको होस्। बिन्तीलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाममा, आमेन। भोलि यस समय हामी 2 बजी फेरि पनि भेट्नेछौँ। त्यति बेलासम्म मलाई बिदा दिनुहोस्। जय मसीह।